देशको एक नम्बर लोकप्रिय पार्टी, जनताको पार्टी, मन मनमा बस्न सफल पार्टी बनाउँछु। त्यसको चाहिँ कमान्डर कमरेड प्रचण्ड हुनुहुन्छ।
उहाँकै पार्टीका सिनियर मोस्ट नेताहरू थियो नि तपाईँको बाबुराम भट्टराई, किरण वैद, विप्लव, सबैलाई पन्छाइदिएको छ। उहाँसँग अब आफ्नै पार्टीको नेताले साथ दिएको छैन भने उहाँले को नेपाली जनता साथ दिन्छ? कोही पनि साथ दिनेवाला छैन।
नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम क्रस फायरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। सदा चाहिँ हामी दुईजना अतिथिका साथमा देशका समसामयिक राजनैतिक, आर्थिक, सामाजिक घटनाक्रम र अहिलेका जल्दा बल्दा ताता विषयवस्तुमा दुईजना अतिथिका साथमा डिबेट गर्दै आइरहेका छौँ। आज हामीसँग दुईजना बौद्धिक व्यक्तित्वहरू हाम्रो स्टुडियोमा फरक दलबाट प्रतिनिधित्व गर्ने व्यक्तिहरू हाम्रो स्टुडियोमा हुनुहुन्छ। दुई नेता सत्तारूढ दलबाट र प्रमुख प्रतिपक्षी दलबाट दुई नेता आज हाम्रो अतिथिका रूपमा उपस्थित हुनुहुन्छ। पछिल्लो समय जसरी नेकपा एमाले र काङ्ग्रेस बीचको सत्ता समीकरण अगाडि बढिरहेको छ, 100 दिन समेत पुरा हुन सकेको छैन। यो बीचमा हिजो मात्रै प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदमा समय लिएर गर्जन जुन देखाउनुभयो, सरकार विरुद्ध जुन आक्रोश उहाँले पोख्नु भएको छ, साँच्चै प्रमुख प्रतिपक्षी दलले अब सरकार जति ठुलो दुईवटा ठुला पार्टी एक ठाउँमा आए पनि उहाँलाई र्याकर्याक्ती पार्ने र जनताका आवाज बुलन्द पार्ने किसिमको हिजो उहाँको जुन गर्जन त्यहाँ देखिएको छ, आम नागरिकले त्यसलाई विशेष चासोका साथ हेरेका छन्। उहाँले भन्नुभएको छ, विशेष त कुलमान घिसिङको विषयदेखि लिएर सरकारसँग कुनै इमान नभएको भनेर उहाँले गम्भीर टिप्पणी आरोप समेत लगाउनु भएको छ। आफै धामी आफै झाँक्री हो भनेर पनि उहाँले सरकारलाई नै आरोप लगाउनु भएको छ। कुलमान घिसिङ नेपाल विद्युत प्राधिकरणका जो कार्यकारी प्रबन्ध निर्देशक हुनुहुन्छ, उहाँलाई छोएर देखाउनका लागि पनि उहाँले चेतावनी दिनुभएको छ। उहाँको यो आक्रोश, उहाँको यो गर्जनलाई हामी कसरी लिन सक्छौँ, आज हामी यस विषयमा बहस गर्नेछौँ। साथै उहाँले भन्नुभएको छ 22 अर्ब उठाउने विषय जुन छ सामाजिक सञ्जालमा लेखेर हुँदैन, क्याबिनेटबाट निर्णय गरेर देखाउनुहोस् भनेर उहाँले पनि यो विषयमा पनि आक्रोश पोख्नु भएको छ। साथै उहाँले सरकार अहिले शक्तिको दुरुपयोग गरेर अगाडि बढेको भनेर पनि उहाँले दावी गर्नुभएको छ। साथै यो सरकार राजनीतिक बल मिचाइबाट बनेको हुँदा यसमा कुनै इमान छैन यो सरकारसँग भनेर उहाँले भन्नुभएको छ। र यो विषयलाई लिएर यति बेला विपक्षी दलको कुरालाई सुनेर सत्तारूढ दल एमालेका सांसद रघुजी पन्तले यसको प्रश्नको जवाब फर्काउनु भयो। उहाँले भन्नुभएको छ प्रमुख प्रतिपक्षी दल यदि चाहिँदैन भने छेउमै रहेका जनार्दनलाई दिनुहोस् भनेर पनि उहाँले टिप्पणी गर्नुभयो। विशेषतः प्रमुख प्रतिपक्षी दलको पद पनि लैजानुहोस् भनेर प्रचण्डजीले जसरी संसदमा भन्नुभयो र त्यसको जवाब फर्काउने क्रममा रघुजी पन्तले त्यो पनि चाहिँदैन भने छेउमा जनार्दन शर्मा हुनुहुन्छ, उहाँलाई दिँदा हुन्छ भनेर पनि संविधान पढ्नुहोस् भनेर पनि प्रश्न उठाउनु भएको छ। साथै उहाँले 100 दिन नपुग्दै प्रमुख प्रतिपक्षी दलले गरेको आलोचनाप्रति टिप्पणी गर्नुभयो, आक्रोश व्यक्त गर्नुभएको छ। अब यो विषयलाई हामी कसरी लिन सक्छौँ, आज हामी यस विषयमा पनि बहस गर्नेछौँ र अहिलेको पछिल्लो राजनैतिक घटनाक्रमको अहिलेको सरकार र विपक्षी दलका नेताहरूको विभिन्न खालका प्रश्न जुन उठिरहेका छन्, यसमा सरकार कसरी अगाडि बढिरहेको छ, विपक्षी दलको नेता यति बेला उहाँहरू पार्टी समीकरण अब पार्टीलाई एउटा भनौँ न आफ्नो गतिमा अगाडि बढाउने, पार्टीको अब विशेष अभियानमा उहाँहरू अगाडि बढिरहनु भएको छ। आज मात्रै शीर्ष दलका नेताहरू यति बेला विपक्षी दलका नेताहरू धनगढीमा पुग्नु भएको छ। हामी यस विषयमा आज विशेष चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ माओवादी केन्द्रका युवा नेता मदन ढकाल र यसै गरी हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता कृष्ण कुमार गुप्ता। दुवैजनालाई यहाँलाई स्वागत छ।
धन्यवाद।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ दुवैजना?
गजब।
कृष्ण सर, अब हिजो पुष्पकमल दाहाल प्रचण्डको गर्जन हेर्नुहोस्, विपक्षी दलका नेता सरकारसँग कुनै इमान छैन, राजनीतिक बल मिसाइबाट बनेको सरकारसँग इमान नै नभएको भनेर आरोप लगाउनु भएको हो।
हेर्नुहोस्,
इमान नभएको हो सरकार?
एउटा कुरा के बुझ्नुपर्छ भने उहाँले प्रतिपक्षमा हुँदाखेरि प्रतिपक्षले गर्नुपर्ने काम गर्नु भएको छ। उहाँले एउटा कुरा के हुन्छ भन्दाखेरि उहाँलाई त मलाई के लागेको थियो भने उहाँ चाहिँ जुन रोस्टरमा उभ्नु भएको छ, मलाई त लागेको थियो कि उहाँले धन्यवाद दिनुहुन्छ सम्माननीय केपी शर्मा ओलीज्यूलाई, किनभने उहाँहरूको टिआरसी विधेयक कति दिनदेखि बिचली परेको थियो, त्यो भर्खर केपी शर्मा ओलीजी प्रधानमन्त्री हुँदाखेरि पास भएको छ। त्यो टिआरसी विधेयकले गर्दाखेरि के थियो भने माओवादी जनयुद्धमा लागेका धेरैवटा कार्यकर्ताहरू, उहाँका नेताहरूको विरुद्धमा जुन मुद्दाहरू थियो तलवार झुन्ड्या जस्तै थियो, त्यसबाट सेफ ल्यान्डिङ हुने अवस्था सिर्जना भएको छ। तर चाहिँ उहाँ त्यो सब कुरा नगरेर जुन हिसाबले रोस्टममा उभिएर जुन प्रस्तुत हुनुभयो त्यो त मतलब एउटा कुरा के देखियो भने प्रचण्डजीलाई के लाग्दो रहेछ भने कि म जति बेला जे बोले पनि सब जनताले मेरो कुरा मान्छ। आजकलका जनता धेरै बाठा भइसकेका छ, आजकलका जनतालाई थाहा छ प्रचण्डजी एकचोटि प्रधानमन्त्री मात्रै भए आएन, उहाँ पटकको पटक प्रधानमन्त्री भएर नेपाली जनता उसको कुराहरू देखिसकेका छ। उहाँले जुन कुराहरू गर्नुभयो हिजो रोस्ट्रममा त्यो चाहिँ नि उहाँहरूको एउटा फेस सेभिङ कुराहरू मात्रै थियो।
उहाँले धन्यवाद दिनुभएको छैन, संसदबाट पास हुँदै गर्दा धन्यवाद दिइसक्नुभयो टिआरसीको विषयमा।
त्यही त हिजो हेर्नुभयो नि तपाईँले,
माओवादी, अब माओवादीलाई तपाईँहरूलाई लाग्यो होला काङ्ग्रेस एमाले एक ठाउँमा आइसकेपछि अब केही पनि बोल्न सक्दैन, दुई ठुला पार्टी हामी एक ठाउँमा आइसक्यौँ, अब जे गर्दा पनि हुन्छ भन्ने स्थिति थियो।
त्यही त म एउटा के भन्नु
तर आज तपाईँहरूलाई देखाइदिनु भयो उहाँले प्रतिपक्षी दल कस्तो हुन्छ।
होइन एउटा कुरा के छ उहाँको एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि प्रचण्डजीलाई के लाग्यो भने एक जमाना थियो, एक जमानामा प्रचण्डजीले भनेको कुरा हिसाबले हजारौँ नेपाली जनताहरू आफ्नो कुर्बानी गर्यो, आफ्नो बलिदानी दियो र उहाँले के पायो, उहाँको बच्चाहरू उहाँको श्रीमतीहरू घरमा रोएर बसिरहेछ। तर उहाँले के चाहन्छ भने अहिले पनि विदेशीहरूको ग्रान्ड डिजाइनमा नेपालमा एउटा आन्दोलन हुन्छ र म आन्दोलनको नेतृत्व गर्छु भने त्यो चाहिँ नि उहाँ चाहिँ नि त्यो चाहिँ नि चर्फरमा हो, त्यो सपनाको हिसाबले उहाँले हिजो जुन जति पनि कुराहरू बोल्नु भएको छ नि सब उहाँको ग्रान्ड डिजाइन हो कि उहाँको के छ भने यस्तो हिसाबले म जनतालाई ओह्रालिदिने।
त्यसो भए सपना अझै पनि उहाँले बुन्दै हुनुहुन्छ।
तर आजकलको नेपाली जनता सबै बाठो भइसकेको छ, उहाँको भनाइ हिसाबले कोही पनि आउँदैन अगाडि। किनभने एउटा कुरा तपाईँ बुझ्नुहोस् त, अहिले देशमा बेरोजगारीको समस्या हुँदाहुँदै के सबै उद्योगलाई बन्द गराउँदाखेरि बेरोजगारी समस्या समाधान हुन्छ? उद्योग खुलाउने काम गरेको छ हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीजीले। हाम्रो केपी शर्मा ओलीजीले उद्योगहरू चल्छ अनि कहाँ भनेको छ कि तिम्रो 22 अरब रुपियाँ मैले लिँदैन भनेर, जुन नेपाल यो जुन हाम्रो विद्युत प्राधिकरणको पैसा हो सबै निकाल्नै पर्छ भने हो। तर एउटा कुरा के छ भने देशमा अब उद्योगै चलेन भने मान्छे कहाँ काम गर्छ, के कसरी गर्न सक्छ? त्यो दृष्टिकोणले एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि हिजो जति पनि नाटक रचन भएछ नि, त्यहाँ जति पनि कुराहरू भन्नुभएको छ नि, नेपाली जनताहरूले बुझिसकेका छ। एक टाइम त्यो प्रचण्डको युग थियो नि, त्यति बेला प्रचण्डको कुरामा विश्वास गर्थ्यो, अब उहाँको कुरामा कोही मान्छे कोही विश्वास गर्दैन।
त्यसो भए अब त्यो युग हसमा आउँछु यहाँसँग कृष्ण सर, मदन सर, अब हिजो 100 दिन सरकार सत्तामा गएको पुरा भएको छैन, एमाले काङ्ग्रेस, प्रचण्डज्यूले किन आक्रोश एकाएक 100 दिन त सरकारलाई काम गरेको देख्नु पर्थ्यो प्रतिपक्षले भन्ने प्रश्न उठेका छन्।
प्रश्नको निम्ति धन्यवाद। अहिले यो प्रश्नको जवाफ दिनुभन्दा अगाडि म यो सरकार कसरी गठन भयो भन्ने कुरा थोरै कुरा म तपाईँलाई इलाबोरेट गर्न चाहन्छु। अहिलेको परिवेशमा के भएको छ भने सरकार त गठन भयो, कुन आधार र कुन धरातलमा गठन भयो भन्ने कुरा महत्त्वपूर्ण प्रश्न हो। अहिले जुन जसरी हिजोका दिनमा बेचन झा पक्राउ परे पछाडिका केसदेखि लिएर, चाहे भुटानी शरणार्थीका केस होस्, चाहे तपाईँको गिरिबन्धु टी स्टेटका विषय होस्, चाहे अहिले यो अरू जुन विषयवस्तु छन्, यो डेडिकेटेड ट्रङ्क लाइनका विषयदेखि लिएर यो 22 अर्बका विषयदेखि लिएर जब चाहिँ सरकारले विभिन्न खालका फाइलहरू, कामदारका फाइलहरू ओपन गर्ने प्रक्रियामा तत्कालीन सम्माननीय प्रधानमन्त्री प्रचण्ड लाग्नुभयो, त्यस पछाडि उहाँ कङ्ग्रेस र एमालेका साथीहरू आत्तिनुभयो, छटपटिनुभयो। छटपटिसके पछाडि के भयो भने अब हामी केही एक हप्ता मात्रै हामीले ढिला गऱ्यौँ भने हामी भित्र जाने स्थिति बन्छ, किनभने हो भित्र हाल्छ, सबैतिर छानबिन हुनेवाला छ, हामी सबै पर्नेवाला छौँ, सबै जागिनेवाला छौँ।
हामी विपक्षमै रह्यो भने सरकारले अब हामीलाई
अब हाम्रो चाहिँ अँध्याराका दिनहरू सुरु भए भन्ने हिसाबले आत्तिसके पछाडि एकाएक अचानक एउटा व्यापारीको घरमा बुढानीलकण्ठ ठाउँमा बस्ने खालको स्थिति बन्यो। त्यो बनिसके पछाडि के भयो भने सरकारले विश्वासको मत पायो, ठिक छ, उहाँहरू मिल्नुहोस्, अझै मिल्नुहोस्, कतिसम्म मिल्यो मिल्दा हुन्छ, कुनै समस्या छैन, एकतै गरेर अगाडि गए पनि हामीलाई कुनै कुनै समस्याको विषय भएन। तर अहिलेको परिवेश के हो भने जनता के चाहन्छन्, जनताको चाहना के हो, जनताको अपेक्षा के हो, त्यतातिर हामीले सोच्नुपर्छ।
जनताको चाहना स्थायित्व, जनताको चाहना भनेको
अहिले जनताको चाहना स्थायित्व हो, सुशासन कायम गर्ने हो, होइन चाहिँ रोजगारीको सिर्जना गर्ने हो, परिस्थिति सिर्जना होस् भन्ने खालको चाहिँ वातावरण हुनुपर्ने हो। तर यहाँ के भइरहेछ, सरकारले 22 अर्ब चाहिँ कहाँ छ भनेर फेसबुकमा खोज्ने, आफै सम्मान्य प्रधानमन्त्री हुनुहुन्छ, क्याबिनेटबाट निर्णय गर्न नसक्ने, होइन बाहिर चाहिँ जनतालाई भ्रम छर्ने, भ्रम छरेर चाहिँ भ्रमको राजनीति, अँध्यारो कोठामा कति दिन चाहिँ राजनीति गर्न सकिन्छ, होइन होइन, त्यो कुनै पनि हालतमा छैन भ्रम।
त्यो भ्रम त आज प्रचण्डजीले छर्दै हुनुहुन्छ, उहाँले भन्नुभएको छ। अब प्रचण्डको युग समाप्त भयो, अब त्यो युग जनता पत्याउँदैनन्।
म थोरै कुरा अर्को विषय राख्न चाहन्छु, होइन सुन्नुहोस्, अर्को विषयमा राख्न चाहन्छु। सम्मान्य प्रधानमन्त्री र सँगसँगै रहेका नेपाली कङ्ग्रेसका संसदीय दलका नेता अस्ति सार्वजनिक कार्यक्रममा जानुभयो। सार्वजनिक कार्यक्रममा जाँदाखेरि त्यहाँ हुलदुङ्गा एउटा समूहले विरोध गर्यो, पुरै चाहिँ त्यहाँ अराजक खालको चाहिँ परिस्थिति सिर्जना गर्यो। यद्यपि त्यो सही छ भन्न खोजेको होइन मैले, त्यो अत्यन्तै गलत हो। तर त्यहाँ के भयो भने अहिलेको यो सरकारले के जनतामा के गर्यो भने वितृष्णा कायम गर्ने खालको काम गर्यो, जनतालाई चाहिँ सुशासन र डेलिभरी दिन सकेन, अनि चाहिँ जनतालाई चाहिँ राज्य भएको अनुभूति दिलाउन नसके पछाडि यस्ता खालका समस्याहरू आउन थालेका हुन्। त्यस कारणले गर्दा मलाई के लाग्छ भने यो अब यो नेपाल कतै बङ्गलादेशको बाटोतिर त छैन, कतै तानाशाही हिजोका दिनमा चाहिँ हसिनाले गरेका चाहिँ आफू आफ्ना विरोधीहरूलाई चाहिँ कत्लेआम गर्ने खालका चाहिँ प्रक्रियाहरू अपनाएको कारणले गर्दाखेरि भोलि केपी ओली त्यही बाटो त हिँड्ने होइन भन्ने चाहिँ प्रश्न चिन्ह उठेको छ कि अहिले जनता माझमा। त्यस कारणले गर्दाखेरि यहाँ चर्का कुरा गरेर मैले उहाँलाई सुझाव दिन चाहन्छु। मभन्दा अग्रज हुनुहुन्छ तपाईँ, कम्युनिस्ट आन्दोलनमा मभन्दा अगाडि पनि लाग्नु होला, उमेरले पनि धेरै चाहिँ माथि हुनुहुन्छ, म मान्छु, तपाईँलाई सम्मान गराउँछु। तर चाहिँ के छ भने भएका कुरालाई अँध्यारोलाई उज्यालो, उज्यालोलाई अँध्यारो भन्ने काम नगरौँ। म यो निवेदन गर्न चाहन्छु तपाईँलाई।
त्यसो भए सरकार भनेको शक्तिको दुरुपयोगतिर लाग्यो, पुष्पकमल दाहाल प्रचण्डले भन्नुभएको छ।
पुरै सरकार, यो सरकारले कुलमान घिसिङ जतिको जसले चाहिँ यो मुलुकमा 18-18 घन्टा हुने लोड सेडिङ अन्त्य गरेर चाहिँ देशलाई उज्यालो बनायो, त्यो उज्यालो बनाउने मान्छेलाई त्यसरी चाहिँ गलत्यार निकाल्ने प्रयत्न गर्न मिल्छ?
तर आज तपाईँहरूलाई कुलमान घिसिङलाई देखाएर राजनीति गर्ने भनेकै माओवादी केन्द्रका नेता, माओवादीले भनेको अब कुलमान घिसिङलाई देखाउने एउटा
त्यस्तो होइन। त्यस्तो कुलमान घिसिङ एक नम्बर कुरा म तपाईँलाई भन्न चाहन्छु, कुलमान घिसिङ जनताले मानेको व्यक्ति हो, हामीले मानेर मात्र होइन। हिजोका दिनमा सामान्य प्रधानमन्त्री कमरेड प्रचण्ड हुनुहुन्थ्यो र चाहिँ ऊर्जा मन्त्री कमरेड जनार्दन शर्मा हाम्रो पार्टीको उपमहासचिव हुँदाखेरि नियुक्ति गरेको उहाँलाई।
आउँछु म यहाँलाई समय दिन्छु।
त्यो कारणले गर्दाखेरि उज्यालो नेपाल बनाउने अभियानमा माओवादीले नेतृत्वदायी भूमिका निर्वाह गर्यो। त्यस कारणले गर्दाखेरि आज माओवादीको वाइ वाइ हुँदाखेरि उहाँहरूलाई टाउको दुखेको छ, उहाँहरूलाई छटपटी भएको छ।
तर त्यसको सबै जस भनेको माओवादी केन्द्रको मात्रै हो। आज उज्यालो नेपाल भनेको माओवादी केन्द्रको मात्रै then हो।
हो होइन, उज्यालो नेपाल बनाउने अभियानमा माओवादीले देखेको सपना हो त्यो। हामीले त्यो सपना चाहिँ उजागर साकार पारेका छौँ, जनताका सपनाहरू।
त्यसो भए कृष्ण कुमारजी, जनताका काम, माओवादी केन्द्रका काम जनताले देखेपछि अहिले एमाले र काङ्ग्रेसले देख्न सकेन।
उहाँले हेर्नुहोस्, तपाईँले जुन कुरा भन्नुहुन्छ नि, अब माओवादी केन्द्रको काम कस्तो कस्तो भयो, प्रचण्डजी कसरी प्रधानमन्त्री भयो, सुन्नु न, हो नै सुन्नु न एकदम त्यो म त्यो कुरा सबै म सबै उहाँको सबै उहाँको
वितृष्णा पैदा गर्यो यो सरकारले। आज जनताहरू हेर्नुहोस्, देख्नुभयो काङ्ग्रेसका एमालेका शीर्ष नेताहरू सम्माननीय प्रधानमन्त्री सहभागी कार्यक्रममा किन आज नागरिकहरू
म एकदम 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 जायज कुरा तपाईँको जुन प्रश्नहरू उठाउनु भयो नि, म त्यसको उत्तरमा आउँदैछु। जस्तै कि उहाँले भन्नुभयो उज्यालो नेपाल, वास्तवमा सुरुमा मलाई पनि के लागेको थियो भने के यो जुन कुलमान घिसिङजी हो, अन्ध्यारो नेपाललाई उज्यालो नेपालमा परिवर्तन गरिदियो होइन, यो मतलब सुरुमा लागेको थियो। पछि त के बुझिन्छ भने त्यति बेला त विद्युत हामी भारतबाट पनि विद्युत लिएर अनि चाहिँ अर्को कुरा के छ भने यहाँको पनि हाइड्रो पावरहरू राम्रोसँग काम गरेर बिस्तारै बिस्तारै चाहिँ सबै कुरा राम्रो भयो। तर पछि सुन्नमा के आउँछ, विभिन्न मिडियाहरूमा के भनिरहेको आउँछ भने कुलमान घिसिङले आफ्नो भाइहरूलाई नै व्यापारी बनाएर त्यहाँ अर्बौँको टेन्डरहरू दियाएर आफ्नो भाइहरूको अर्बौँ अरब रुपियाँ कमाइदिएछ। त्यसै हिसाबले जस्तै उहाँले जुन भन्नुहुन्छ नि, हो डिफ्रेन्ट
राज्यले कारवाही गर्न सक्दैन, कारवाहीको दायरामा ल्याउँदैन, राज्यसँग डाडु पनियो सबै छ त।
अनि एउटा कुरा मात्रै कुरा त्यसैको लागि त के छ भने जब प्रधानमन्त्रीको निर्देशन मान्दैन भने त्यो मान्छे कसरी कहाँबाट इसाराबाट चलिरहेको छ त्यो सबैलाई थाहा छ नि त। एउटा कुरा हो नै किन यस्तो यस्तो उहाँलाई जुन लाग्छ नि एउटा कुरा, नै उहाँलाई जुन लाग्छ नि कि के छ भने कुलमानलाई देखाएर म राजनीति गर्ने, त्यो कुरामा कोही मान्छे विश्वास गर्दैन।
प्रचण्डजीले भन्नुभएको छ कुलमानलाई छोएर नछोएर देखाउनुहोस्, यथाउन दिनुभएको छ उहाँले, आफै धामी आफै झाँक्री बन्ने।
विभिन्न मिडियाहरू मार्फत आइसकेको छ कि कुलमान घिसिङजीले आफ्नै भाइहरूलाई खडा गरेर कम्पनी खडा गरेर कसरी चाहिँ अनियमितता गरेको छ विद्युत प्राधिकरणमा, अनि सुरुमा 22 अरबलाई कसरी 6 अरबमा झारिदिन्छ, कुन हिसाबले कमिसन खेलाहरू गरिरहेछ, त्यो सबै मान्छेलाई थाहा छ। अर्को कुरा जहाँ तपाईँहरूले जुन गौरा पर्वको कुरा गर्नुभयो नि, हेर्नुहोस् कसरी मिलिरहेछ कुराहरू कि गौरा पर्वको कार्यक्रममा केही व्यक्तिहरू, केही अराजक व्यक्तिहरू त्यहाँ पसेर हुल हुज्जत गर्ने, हुटिङ गर्ने र अर्को दिन प्रचण्डजी आएर रोस्टमबाट मतलब कुराहरूलाई बङ्ग्याउने, जनतालाई उत्तेजित गर्ने हिसाबले कुन हिसाबले उहाँले प्रक्रियाहरू बढाउँदैछ। उहाँले बङ्गलादेशको कुरा गर्नुभयो। एउटा कुरा म के भन्न चाहन्छु भने बङ्गलादेशको म एकदम म हो
आज देश बङ्गलादेशको अवस्थामा जाँदैछ। तपाईँहरूले भनेको माओवादीबाट देश बनेन, अब स्थायित्वका लागि एमाले काङ्ग्रेस एक ठाउँमा आउनुपर्छ।
एक्ज्याक्टली हो,
तर आज बङ्गलादेशको यात्रा तय गर्दैछ सरकार, अब भाग्ने स्थिति आउँदैछ।
म त्यही कुरा भन्दैछु तपाईँलाई।
त्यसो भए
नै म तपाईँलाई कुरा भन्दैछु, उहाँले जुन बङ्गलादेशको कुरा मलाई धेरै राम्रोसँग थाहा छ, म 2-3 चोटि गएको छु बङ्गलादेश। अनि हो 2-3 चोटि म तपाईँलाई भन्दैछु, जति बेला शेख हसिना नै PM हुनुहुन्थ्यो त्यति बेला मैले पुगेको थिएँ त्यहाँ।
बङ्गलादेश पुग्नु भएको छ, के छ त्यहाँको अवस्था भन्नुहोस्।
शेख हसिनाको एउटा कुरा के थियो भने उसले के गरेको थियो भने विपक्षीहरूलाई एकदम पेलेर गएको थियो। अनि पेलेर कुन हिसाबले गएको थियो भने निर्वाचनमा विपक्षीले निर्वाचनमा भाग विपक्षी नलिएपछि उसको उम्मेदवारहरू मात्रै खडा भएर जितेको थियो।
जेल हालिदिने समातेर
त्यो हिसाबले उहाँको मात्रै के थियो भन्दाखेरि धेरै चाहिँ सिट जितेको थियो। तर त्यहाँको ग्राउन्ड लेभलको जुन मान्छेहरू थियो नि त्यो कोही पनि उसको पक्षमा थिएन। त्यसको विकल्पमा के भयो भने अहिले जुन विद्यार्थी आन्दोलन सुरु भयो त्यहाँ, आरक्षणको जुन आन्दोलन सुरु भयो त्यहाँ कि अब त्यो आरक्षण घटाउनुपर्छ भन्दाखेरि त्यसलाई चाहिँ के भयो, मलजल भयो। यसमा अर्को कुरा पनि तपाईँहरू सुन्नुभयो होला, के छ भने त्यति मात्रै कुरा भएन, कति मिडियाहरूमा आउँछ नि कि एउटा चाहिँ नि बन्दरगाह माग्दै थियो अमेरिकाले, उसलाई नदिँदाखेरि के भयो भने टापु नदिँदाखेरि चाहिँ
त्यो टापु नदिँदाखेरि आज प्रधानमन्त्री पद गयो, प्रचण्डजीले भन्नुभएको छ त्यो बङ्गलादेशमा हसिनालाई हटाउने शक्ति र नेपालमा मलाई हटाउने शक्ति एउटै हो।
हो अनि चाहिँ हो त्यस्तै हो नै, त्यस्तै गरेर नेपालमा पनि विदेशीहरू चलखेल गर्दैछ र विदेशीहरूलाई के लाग्छ भने यस्तै आन्दोलन गराएर मैले बङ्गलादेश जस्तो अवस्था क्रिएट गराइदिन सक्छु, श्रीलङ्का जस्तो अवस्था क्रिएट गराइदिन, त्यो नेपालमा त्यो कुरा हुने खालको छैन। किनभने यहाँका सबै जनताहरू बुझिसकेका छ, कुनै एक दुईजना नेताको पछाडि लागेर हो हल्ला गर्ने कोही पनि त्यस्ता मान्छे हुँदैन।
तर आज तपाईँहरूले त्यही स्थिति, निषेधको राजनीति अब साना दलहरूलाई पाखा लाउनुपर्छ।
र यस्तो
काङ्ग्रेस एमाले हामी मात्रै हो प्रतिस्पर्धी भन्ने स्थिति आएको हो।
यस्तो छ, प्रतिस्पर्धी कुरा भएन, नै प्रतिस्पर्धी कुरा होइन।
भोलि त्यही अवस्था आउन सक्छ।
यसमा के भयो भने साना साना दलहरूले स्थायी सरकारै चलाउन नदिने, केही कार्यक्रमैहरू अगाडि बढ्न नदिने, त्यस्तो अवस्थामा के थियो, ठुला दलहरूको काँधमा चाहिने यो कुराहरू आएको थियो।
त्यसमै बन्धक बनाइरहने स्थिति थियो।
अब यस्तो अब के छ भने ठुला दलहरू मिलेर देशलाई निकास दिने अवस्थामा जाँदैछ। अब यो हिसाबले देशमा अब केही दिनपछि, एक महिना त भर्खर भएछ सरकार बनेको, अब केही दिनपछि देखिने खालको जब अवस्थाहरू आउन थाल्छ नि, अनि विश्वास गर्छ जनताले कि हो केपी शर्मा ओलीले कुन हिसाबले काम गर्दैछन्। अब
त्यसो भए मदन सर, उहाँले भन्नुभएको छ अब 100 दिन पुग्दै गर्दा यो सरकारले के गरेको छ देखिन्छ।
होइन, मलाई लाग्छ यो सरकारले होइन, म जोड्दैछु, म जोड्छु त्यो कुरा पनि।
बङ्गलादेशको अवस्था हुँदैन,
बङ्गलादेशको विषय यहाँ चर्चाको विषय मैले धेरै बनाउन चाहन्न, किनभने अर्काको छिमेकी मुलुकको दृष्टान्त मात्रै दिएको म थोरै कुरा, उहाँले अलि बढी चर्चा गर्नुभयो।
तर त्यो झिल्को चाहिँ थियो।
होइन, उहाँ आउजाउ कति गर्नु त्यसमा हाम्रो सरकारको विषय भएन, उहाँ सधैँ गइराखेन, मलाई मतलबको विषय भएन। अर्को कुरा के हो भने अहिले जुन ढङ्गले सरकारका कुरा आइराखेका छन्, सरकार 100 दिन पनि टिक्दैन, लेखेर राख्नु होला एउटा कुरा, 100 दिन पनि टिक्दैन, 100 दिन पनि टिक्दैन।
100 दिन पनि टिक्दैन,
यो सरकार तासको घर हो, फुके पछाडि ढल्नेवाला छ, यो सरकार धेरै रहँदैन। र अहिलेको परिस्थिति कुन बनिरहेको छ भने अहिलेको सरकार यति घमण्ड र अहमता चाहिँ व्यक्त गरिरहेको छ कि हामी दुईटा सबैभन्दा ठुला दल मिलेका छौँ, यहाँ त दुईटा पार्टी मात्र राज गर्ने हो, त्यस्ता खालका मानसिकताबाट प्रेरित भएको छ यो सरकार। तर म भन्न चाहन्छु, चाहे बङ्गलादेश होस्, चाहे श्रीलङ्का होस्, चाहे अफगानिस्तान होस्, दृष्टान्त यहाँ तिनवटै घेराबाट हामीले हेरौँ, त्यहाँको दृष्टान्त हेरौँ, त्यहाँको परिवेश छैन टाढा, धेरै टाढा छैन।
धेरै टाढा छैन।
तानाशाही नबनेका निमित्त म सम्मान्य प्रधानमन्त्री केपी शर्मालाई सुझाव दिन चाहन्छु, तपाईँ एउटा एज अ क्याडर तपाईँले यति बोल्नु तपाईँको दायित्व हो, ठिक छ, धन्यवाद, तपाईँले बोल्नुभयो, भोलि नभए तपाईँलाई पार्टीले होइन होइन उहाँको दायित्व, उहाँले त सबै कुरा ढाकछोप गरेर बोलिराख्नु भएको छ, सबै कुरा देखिएकै छ नि, सबै कुरा उहाँले लुकाएर बोल्नु भएको छ, छलकपट गर्ने तरिकाले बोलिराख्नु भएको छ।
उहाँको दायित्व मात्रै हो कि वास्तविकता उहाँले? कृष्ण कुमार सर, तपाईँको वास्तविकता बोलेर भएको ढाकछोप गरेर किन ढाकछोप गर्नुहुन्छ तपाईँ?
होइन, उहाँलाई के भन्न चाहन्छु, म उहाँलाई सुझाव के दिन चाहन्छु भने कम्तीमा होइन, केपी
म वास्तविकता भन्छु, केपी शर्मा ओली जस्तो अरू कुनै नेतै छैन। तपाईँ के कुरा गर्नुहुन्छ?
जस्तो भन्नु ढाकछोप गर्ने होइन।
शर्मा जस्तो, केपी शर्मा ओली जस्तो संसद विघटन गरेर तानाशाह बनेर आफ्नै पार्टीका नेताहरूलाई लत्याएर लात्तीले हानेर लखेट्ने चाहिँ प्रवृत्ति अरूमा छैन, थाहा छ मलाई। सत्य कुरा भन्नुभयो तपाईँले। केपी शर्मा ओली जस्तो तानाशाही चाहिँ
तानाशाह भएको भए तानाशाहको जनताले किन जिताउँथ्यो? सबभन्दा ठुलो
एकल पाटे होइन, हिजोका दिनमा मदन भण्डारीको चाहिँ लिगेसीलाई मैले मात्रै बोक्छु भन्ने हिसाबले चाहिँ बाहिर भ्रम छरेर चाहिँ राजनीति गर्ने केपी ओली नै हो।
माओवादी काङ्ग्रेससँग मिलेर पनि कति सिट जितेको छ?
आज केपी शर्मा ओली तपाईँले मानेको आइडल उहाँहरूले
माओवादी काङ्ग्रेससँग मिलेर कति सिट जितेको छ? जनताले कसलाई चाहेको छ?
हिजोका दिनमा हामीले नै जित्ने, हामीले हाम्रै कारणले गर्दाखेरि तपाईँहरूले 122 सिट बनाइदिएको हामीले।
त्यो होइन, त्यो हटेपछि थाहा भयो नि तपाईँलाई कति ठाउँ छ।
त्यस कारणले गर्दाखेरि आजका दिनमा होइन होइन होइन, तपाईँ सर्वप्रथम निन्द्राबाट बिउजिनुहोस्।
हट्दाखेरि तपाईँहरू कति सिटमा पुग्नुभयो? 32 सिटमा। अब यो चोटि तागत छ भने एक्लै लडेर जितेर देखाइदिनुहोस् तपाईँहरू एक ठाउँबाट पनि।
तपाईँलाई मैले
माओवादी केन्द्रलाई एक्लै एक्लै जाने उहाँहरूले निर्णय गर्नुभएको छ।
हामी एक्लै जान्छौँ, हामी एक्लै, तपाईँहरूलाई माटोमा मिलाउन सकिएन भने घलेर जानु, रेकर्ड गरेर राख्नु होला यो कुरा।
अब तर मदनजी चेतावनी दिनुभएको छ उहाँहरूले
अब आउने 84को निर्वाचनमा उहाँहरूलाई माटोमा मिलाउने गरी हामी जान्छौँ, जनताको माझमा जानेछौँ। हामीले सरकार
एमालेलाई।
त्यो दिवा स्वप्न हुन्छ तपाईँको, दिवा स्वप्न हुन्छ।
जुन ढङ्गले हाम्रो सरकार, एकछिन म बोल्दैछु, एकछिन म बोल्दैछु, तपाईँले बोल्नु, एकछिन म बोल्दैछु, सुन्नु न,
त्यस्ता कुरा हुनै सक्दैन।
पालै पालो
तपाईँ
मेरो कुरा सुन्नु न,
पालै पालो आफ्नो पालामा
त भन्नुहुन्छ
तर्क सुन्ने
बोल्नु।
हुँदैन।
गर्नुहोस् के, सुन्नु न, सुन्नु न, सुन्नु न, हामी गर्छौँ, हामी सुन्नुहोस् मेरो कुरा सुन्नु।
तर माटो मिलाइदिनु, के माटो मिलाइदिनुहुन्छ तपाईँहरूले? के कुरा गर्नुहुन्छ? कसरी माटो मिलाइदिनुहुन्छ?
यो सरकारले गरेका राम्रा कामबाट कङ्ग्रेस र एमाले आत्तिए,
प्रतिष्ठित सरकार के के गरेको सबै थाहा छ मान्छेलाई।
कृष्ण सर पालै पालो।
छटपटिए, त्यो गइसके पछाडि अब हामी जनताकोमा गएका छौँ। आज पनि हाम्रो सम्मान्य पूर्व प्रधानमन्त्री चाहिँ श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड आज धनगढीमा जानुभएको छ। हामीले देशव्यापी रूपमा चाहिँ प्रदेशका बैठकहरू सञ्चालन गरेका छौँ। अब त्यहाँ प्रदेशका बैठकबाट हामी जनतामा जान्छौँ। अस्ति हाम्रो श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डले भन्नुभयो, तपाईँले चाहिँ बाहिर मिडियामा पनि सुन्नुभयो होला, अब चाहिँ 64 सालको निर्वाचनमा हामीलाई भोट जो जसले हाले तिनका परिवारमा जाने, आत्मालोचना गलत छ भने हामी आत्मालोचना हुन पनि तयार छौँ।
अब जनतामा जान्छौँ हामी।
अब त्यहाँ गएर हामी चाहिँ गलत भएको छ भने हामीले धेरै कुरा जान्ने र सिक्न पर्ने छ। अब हामी सच्याउँछौँ। जनता हिजोका दिनमा चाहिँ दुईचोटि कार्यकाल चाहिँ प्रधानमन्त्री रहँदाखेरि एक ढङ्गको आधार बन्यो। अहिले 9 महिने यो 18 महिने कार्यकालमा धेरै सुशासनका कामहरू भएका छन्। त्यस कारणले गर्दाखेरि अब हामी यही ढङ्गले काम गर्छौँ भने हामी जनतामा जाँदैछौँ।
तर 64 र 84 हेर्नुहोस् धेरै टाढा भइसक्यो।
त्यस कारण 84को निर्वाचनमा हामी एकल ढङ्गले गएर हामीले सबै ठुलो पार्टी, त्यो मात्र होइन,
अब
64मा हामी जत्रो साइज थियो हाम्रो पार्टीको त्यस्तै पार्टी चाहिँ हामीले निर्माण गर्ने अभियानमा छौँ।
अब माओवादीलाई कसले भोट हाल्छ त्यसो भए भन्नुहोस्?
हामी त्यो बनाउँछौँ। जनताले भोट हाल्छन्।
64देखि 84सम्म अब धेरै लामो समय भइसक्यो।
3 करोड नेपाली जनताले 3 करोड नेपाली जनताको मनमा बस्न सफल पार्टी बन्छ। तपाईँ ढुक्क हुनुहोस्, हामीसँग होमवर्क गर्न 3 वर्ष छ। हामी त्यो बेलासम्म जनताको माझमा गएर देशको 1 नम्बर लोकप्रिय पार्टी, जनताको पार्टी, मनमा बस्न सफल पार्टी बनाउँछु। त्यसको चाहिँ कमान्डर कमरेड प्रचण्ड हुनुहुन्छ।
उहाँलाई शुभकामना,
अब हेर्नुहोस्, धुलोमा मिल्ने पालो त एमालेको आएछ।
उहाँलाई शुभकामना छ, जनताको घरमा जानुहोस् र नसुन्नु न, जनताको घरमा जानुहोस्।
64मा जस्तो जनमत थियो
तर त्यो नेपाली जनताले सब कुरा थाहा भइसक्यो हो। अब एकचोटि ठगाइसकेको मान्छे फेरि ठगिन जाँदै जाँदैन। जहाँसम्म कुरा छ तपाईँले जुन भन्नुहुन्छ नि 20 वर्षपछि 64 जसरी आएको थियो, 20 वर्षपछि फेरि मैले चाहिने त्यसरी नै ल्याउने हो भने त्यति त कुरै छोड्नुहोस्। मैले तपाईँलाई लेखेर दिन्छु, एक्लै एक्लै तपाईँ लड्नुहुन्छ, यदि 10 ठाउँमा तपाईँ जितिहाल्नुहुन्छ भने उहाँ राजनीति गर्न छोडिदिन्छ।
ल
माओवादी केन्द्र
हो, एक्लै
होइन,
10 ठाउँमा,
एक्लै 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 हो
उहाँले राजनीति गर्ने नगर्ने हामीलाई सरोकारकै विषय भएन। उहाँले अहिले यहाँबाट बाहिर निस्किने बित्तिकै राजनीति छोडे पनि हामीलाई के अर्थ भयो र होइन?
हो।
मलाई त्योसँग सरोकारको विषय।
त्यो तपाईँहरूले जुन बेतर्कको तर्क दिनुहुन्छ नि,
तर म अर्को कुरा के भन्न चाहन्छु भने, अर्को कुरो मैले होइन
तर इमानको राजनीति भन्ने देखिन्छ, यो रेकर्डेड छ
उहाँलाई देखिसके नि एकचोटि
इमानको राजनीति एमालेका नेताबाट तपाईँले इमानको राजनीति खोज्नुहुन्छ? एमालेका नेताबाट गैर जिम्मेवार पार्टी हो नेकपा एमाले भनेको।
छैन?
यो जनताप्रति कुनै उत्तरदायित्व छैन उहाँहरूको। उहाँहरू चाहिँ कसरी हुन्छ 3 वर्ष चाहिँ बाहिर, 2 वर्ष सत्ताभन्दा बाहिर बसेको पानी बिनाको माछा जस्तो भएर छटपटिएर हैरान भएर अहिले चाहिँ कसरी हुन्छ? यो म अझै 1 महिनासम्म 1 वर्षसम्म चाहिँ सरकारमा आउने कुनै मेरो मनाशय छैन भनेको होइन। सिंहदरबारबाट बाहिर निस्किन सम्मान्य अहिलेका सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीले भनेको हो कि होइन? तर अहिले के भयो, उहाँ त भोलिपल्टै चाहिँ तयारी गरेर व्यापारीको घरमा सेटिङ हान्दै हुनुहुँदैछ उहाँले। अनि यस्ता मान्छेले इमान्दारिताको कुरा गर्ने, केपी ओलीले इमान्दारीको कुरा गर्न सुहाउँछ? नेकपा एमालेका नेताहरूले इमान्दारीको कुरा गर्न सुहाउँछ? त्यस कारणले गर्दाखेरि यो इमान्दारिताको दोकान अबका दिनमा बन्द गर्नका निम्ति म नेकपा एमालेका नेताहरूलाई सुझाव दिन चाहन्छु, म भन्न चाहन्छु।
कृष्ण सर, इमानको राजनीति एमाले भित्र छ भनेर उहाँले प्रश्न उठाउनु भएको छ।
तपाईँले नै त्यो उहाँले जस्तै एकदम हो, एउटा म त्यो कुरा
तपाईँहरू इमान्दार पार्टी भनेकै एमाले, इमान बोकेको पार्टी नेता भनेकै एमाले।
एकदम एउटा कुरा त्यो सबैको कसले देख्ने हो, कसले दिने हो, निर्णय कसले गर्ने हो? जनताले। नेपाली जनताले यो चोटि पनि देखाइसकेका हो कि माओवादी जब रुखमा झुन्डिँदाखेरि, रुखमा झुन्डे काङ्ग्रेस बनाउँदाखेरि पनि कति सिट ल्याएको हो, कतिजना होइन, हामी झुन्डे, तपाईँ झुन्डिन,
अनि तपाईँहरू हाम्रो घाँटीमा किन झुन्डिनु भयो? हाम्रो घाँटीमा झुन्डिएर 74 सालको निर्वाचनमा त्यत्रो चाहिँ संसद विघटन गर्ने, आधार सिर्जना गर्ने तपाईँहरू होइन? हाम्रो घाँटीमा झुन्डिएर चाहिँ तपाईँहरूलाई पछि हामी माथि नै प्रहार गर्ने तपाईँहरू होइन?
तपाईँहरू झुन्डिन आउनु भएको थियो, तपाईँहरू झुन्डिन आउनु भएको थियो, हो, तपाईँहरू झुन्डिन आउनु भएको थियो।
अनि तपाईँहरू झुन्डिन आउनु, तपाईँहरूलाई प्रधानमन्त्री हामीले बनाएको होइन त्यो बेला?
प्रधानमन्त्री बनाउनलाई तपाईँले त्यो फाइदा लिनलाई, आफ्नो फाइदालाई, आफ्नो फाइदा लिएर त्यति बेलाको आवश्यकता जे थियो त्यो गरियो होइन र?
अनि त्यत्रो चाहिँ 2/3 मत भएको पार्टीलाई विघटन गर्ने तपाईँहरू होइन? अनि चाहिँ हामीलाई पार्टी सिकाउनु खोज्ने तपाईँहरू? आवश्यकता विघटन गर्नु आवश्यकता थियो। सर्वोच्चले गलत भनेको तपाईँलाई याद छ कि छैन?
पालो पालो
यस्तो सुन्नु न,
मदन सर, म आउँछु यहाँ,
सर्वोच्चले गलत भन्यो नि, सर्वोच्चले गलत भनेको विषयलाई उहाँले व्याख्या गर्न मिल्छ अहिले? गलत प्रक्रियाको चाहिँ
पाले पालो पाले पालो जाउँ।
त्यति बेलाको जे आवश्यकता त्यो भयो, सर्वोच्चले जे गर्यो त्यो सबैले मानिएको हो।
तर पुष्पकमल दाहाल प्रचण्डले बेला बेलामा भन्नुहुन्छ तपाईँहरूले त्यो ब्याज तिर्न बाँकी नै छ प्रधानमन्त्री बनाएको केपी शर्मा ओलीलाई होस् या शेरबहादुर देउवालाई।
मान्दाखेरि त्यो उहाँको दिवा सपना हो, अब सकिन्छ उहाँको दिवा सपना।
आज प्रधानमन्त्री बनाउने प्रचण्डजी हो।
होइन, प्रचण्डजीको के तागत प्रधानमन्त्री बनाउनेलाई? आफ्नो तागतको बलमा बनाएको छ। अहिले तपाईँ हेर्नुभयो नि उहाँले आफै चाहिने फेरि चाहिने लम्पसार कहिले कतातिर पर्छ ठेकान छैन। अहिले नै तपाईँले जुन भन्नुहुन्छ नि कि भन्छ म एक्लै एक्लै होइन, हेर्दै जानु तपाईँ जब चुनाव आउँछ नि उहाँ त बिना गठबन्धन बनाएर चुनाव लड्न सक्दैन।
उहाँहरू सङ्गठन विस्तारमा लाग्नु भएको छ।
अहिले हो अब
अब हेर्नुहोस्, पुष्पकमल दाहाल प्रचण्ड सम्मानित प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री लगायतका शीर्ष नेता धनगढी पुगिसके हेर्नुहोस्।
सत्ताबाट बाहिर आएपछि उहाँको सधैँ त्यस्तै कुरा हुन्छ, फेरि सत्तामा आएपछि सबै कुरा बिर्सिन्छ।
त्यसपछि उहाँहरूको सङ्गठन छैन अब।
उहाँ चाहिँ सम्भवै छैन। एकचोटि ठगिसकेको मान्छेले कहाँ कतिचोटि ठग्न सक्छ? अब ठग्न सक्नुहुन्न उहाँहरूले। त्यस कारण एउटा के बुझिन्छ भन्दाखेरि, एउटा कुरा के बुझिन्छ भने नेपाली जनता बाटो भइसक्या हो र यो चोटि देखाइदिया हो। एकचोटि चुनावमा जब गठबन्धन लागे बनाएको थियो त्यसको विरोधमा पनि नेकपा एमालेलाई लोकप्रिय मतको हिसाबले एक नम्बर पार्टी बनाएको छ र त्यही हिसाबले नेपाली जनताको चाहना हिसाबले अहिले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजी बन्नुभएको छ र देशलाई निकास दिने दिशातिर लागिरहेछ। कसैको आरोपमा कोही मान्छे खराब हुँदैन। देशको आवश्यकताको हिसाबले अहिलेसम्मको सबभन्दा म्याच्योर प्रधानमन्त्रीको हिसाबले काम गरिरहनु भएको छ। विदेशीहरूसँग पनि आँखामा आँखा जुदाएर काम गरिरहनु भएको छ। अस्ति तपाईँ न्युजमा थाहा पाउनु भयो होला कि पोखरा विमानस्थललाई अनुदानमा दियो भनेर पनि कुराहरू चलिरहेछ। चाइनासँग पनि, इन्डियासँग पनि के के कुरा लिनुपर्छ त्यो पनि कुराहरू चलिरहेछ। अस्ति नै हाम्रो सामान्य प्रधानमन्त्रीज्यूले भन्नुभयो भने इपिजीको जुन प्रतिवेदन छ त्यो पनि बुझ्नुपर्छ भारतले पनि र हाम्रो सबै कुराहरूलाई समावेश गर्नुपर्छ भनेकै छ। त्यो हिसाबले सबै देशहरूसँग हामी आँखामा आँखा जुदाएर काम गर्छौँ। अरू पार्टीका जस्तो गुलाम भएर काम गर्ने खालको पार्टी यो होइन, नेकपा एमाले होइन। त्यो दृष्टिकोणले के बुझ्नुपर्छ भन्दाखेरि यहाँ विभिन्न खालका डिजाइनहरू भइरहेछ। हामी तपाईँसँग न्युजमा सुनिराखेकै छौँ, अस्ति पनि दिल्लीमा को को गएर के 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 हिसाबले के के बनाएको छ, फेरि आज पनि सुन्नमा आएको छ कुनको कसो गाडीमा के छिर्यो, कसरी छिर्यो। त्यो हिसाबले चाहन्छ कि यस्तै बल्गलाएर नेपाली जनताले बल्गलाएर चाहिँ जुन छ नि फेरि सत्ताको स्वाद चाख्ने भनेर, त्यो अब हुनेवाला छैन।
तर अब हिजो मात्रै प्रचण्डजीले यो पनि भन्नुभयो भने अहिले मिल्नु भएको छ मिल्नुहोस्, पार्टी एकीकरण पनि गर्नुहोस्, तर बिचैमा झगडा गरेर प्रचण्डजी लाउन भनेर फर्काउन नआउनुहोस्, फुक्याउन नआउनुहोस् भनेर उहाँले भन्नुभएको छ। त्यो दिन आउन सक्छ?
यस्तो प्रचण्डजीले जुन एउटा कुरा भन्नुभयो नि, वास्तवमा नै प्रचण्डजी तटस्थ भएर बसोस् न।
बालकोटबाट फेरि कोटेश्वर पुग्नुपर्ने।
उहाँ चाहिँ आफै चाहिँ यताबाट जाने उताबाट जाने, कसरी मिल्ने, कसरी प्रधानमन्त्री पनि त्यो चक्करमा मात्रै हुनुहुन्छ। उहाँ कस्तो मान्छे छ भने उहाँकै पार्टीका सिनियर मोस्ट नेताहरू थियो नि तपाईँको, बाबुराम भट्टराई, किरण वैद्य, विप्लव, सबैलाई पन्छाइदिएको छ। उहाँसँग अब आफ्नै पार्टीको नेताले साथ दिएको छैन भने उहाँले को नेपाली जनता साथ दिन्छ? कोही पनि साथ दिनेवाला छैन। त्यो दृष्टिकोणले के बुझ्छु भने उहाँ चाहिँ दिवा सपना देखाएको छ, म फेरि गइहाल्छु जनता घरमा, फेरि जनताले मैले भोट दिएँ, कसैले उहाँले भोट दिनेवाला छैन। यही अवस्थामा गयो भने मैले तपाईँलाई भनेकै छ नि,
तर केही शब्द तपाईँ बाँकी राख्नुहोस् कृष्णजी, भोलि त्यो शब्द फेरि भन्नु पर्ला, भोलि पछाडि प्रचण्डज्यूसँगै जानुपर्ने स्थिति।
म थोरै राख्छु।
केही हुनेवाला छैन,
काङ्ग्रेस एमाले दुई ठुला पार्टी एक ठाउँमा, उहाँले भन्नुभएको छ 30 दिन 100 दिन, 30 दिन पुरा भयो, अब 100 दिन तासको घर यो फुकेर जान्छ।
केही हुनेवाला छैन। है उहाँले त्यस्तै भन्ने हो, उहाँले त्यस्तै भन्ने हो, नै उहाँले भन्ने हो विदेशीहरूको खेल भइरहेछ, तर त्यो खेलमा देश जानेवाला छैन। हामीहरूको त्यस्तो कोही पनि नसोच्दा हुन्छ। हो, खेल भइरहेछ, कसरी सरकारले ढलाउने, कसरी फेरि प्रचण्डजीसँग फेरि सरकार बनाउने, विभिन्न विभिन्न खेलाहरू भइरहेछ यहाँ, तर त्यो खेलाहरू केही छैन साबित हुँदैन। मतलब यही सरकार अहिले बनेको सरकारहरू कन्टिन्यू हुन्छ चुनावसम्म। अब त्यति बेला चाहिँ नि काङ्ग्रेसका मान्छेले प्रधानमन्त्री पाउँछ, उसले चुनाव गराउने हो। जुन हामीहरूको सम्झौता भएको छ नि, देशको निकासै यही हो।
त्यसमै केपी शर्मा ओलीले भन्नुभएको छ मेरो 2 वर्षको पद पुगे एक हप्ता अगाडि नै मैले राजीनामा दिन्छु।
एक हप्ता अगाडि उहाँ राजीनामा दिनुहुन्छ।
त्यसमै उहाँले सहमति कार्यान्वयन गर्नुहुन्छ।
एकदम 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 अक्षरश
मदन सर,
अहिलेको विषय के होइन, म राख्छु, म विषय म जोडिहाल्छु तपाईँले।
केपी शर्मा ओलीले इमान्दारिता यति देखाइसक्नुभयो, एक हप्ता अगाडि राजीनामा दिन्छु।
यहाँ धेरै कुरा विषयवस्तु भन्नै पर्ने विषयवस्तु यहाँ आइरहेका छन्। कस्तो भयो भने हिजोका दिनमा हाम्रा पूर्व नेता, हाम्रो पार्टीमा सङ्गठित भएका पार्टीका सिनियर लिडरहरूले पार्टी छोडेर जानुभयो भन्ने विषय हो। माधव नेपालको दृष्टान्त दिन चाहन्छु, झलनाथ खनालको दृष्टान्त, चाहे चाहिँ मदन भण्डारीका चाहिँ हत्या हुँदाखेरि उहाँले नै छानबिन गर्ने समितिको प्रमुख हुनुहुन्थ्यो केपी शर्मा ओली। छानबिन कहाँ गयो? हत्या कसले गर्यो? किन प्रधानमन्त्री दुई तीन पटक हुँदाखेरि चाहिँ पत्ता लगाउन नसक्ने? उहाँकै चाहिँ धर्मपत्नी चाहिँ महामहिम राष्ट्रपति हुँदाखेरि पत्ता लगाउन किन नसक्ने? प्रश्न वान, उहाँलाई प्रश्न वान, कहाँ गयो त्यो छानबिन कहाँ गयो, कहाँ लुकाउनु भयो? र दोस्रो कुरा, अस्ति भर्खर जुन सरकार बन्यो त्यो बाहिर सार्वजनिक किन नगरेको? किन लुकाएर राखेको गोजीमा? जनतालाई देखाउन पर्दैन? ठग ठग भनेर अहिले उहाँले भन्नुभयो नि, ठग कसले गरिरहेको देखिएन त्यहाँ? 22 अरबका ठग हामीलाई थाहा छैन। त्यस कारणले गर्दाखेरि यो राम्रो पल्टिन कुरा चिच्याएर होइन, जिब्रो बाहिर निकालेर मात्र हुँदैन। सत्य के हो, यथार्थ के हो, जनताले बुझिसकेका छन्। अहिले तपाईँको हाम्रो सार्वजनिक कार्यक्रम अहिले बाहिर निस्किसके पछाडि यो युट्युबमा अपलोड होला, त्यहाँ कमेन्टहरू हेर्नु होला, कमेन्टहरू हेर्नु होला। प्रचण्डको सरकारले गरेका राम्रा कामका विषयमा त्यहाँ जनताले चाहिँ हेर्नेछन्, लेख्नेछन्, आफ्नो प्रतिक्रिया जनाउनेछन्। र अहिलेको परिवेशमा के भएको छ भने विदेशीका चलखेल यहाँ के कसो कोसँग भेटघाट हो त्यो कुरा उहाँलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन।
सत्ता ढलाउन फेरि सुरुवात भइसक्यो।
सुन्नु न, उहाँहरूको हल्लामा हुलउजतमा कसले के भन्यो, कसले कान फुक्दियो, त्यस्ता विषयमा म चर्चा परिचर्चा गर्न चाहन्न। मान्छेको के हो स्थायी धरातल, त्यही धरातलमा उभिएर कुरा गर्नुपर्छ। म त्यो विषयमा म विश्वास तपाईँलाई भन्न चाहन्छु। र अर्को विषय अहिले यहाँ परिवेश के बनिरहेछ, अहिले चाहिँ कम्युनिस्ट आन्दोलनमाथि नै चाहिँ प्रहार गर्ने काम, चाहे हिजोका दिनमा चाहिँ एउटै पार्टी बनाएर केपी ओलीलाई प्रधानमन्त्री बनाउँदा होस्, पार्टी विभाजनदेखि लिएर, र अहिले पनि पहिला त हामीलाई नै प्रधानमन्त्री बनाउने भनेर उहाँले आफैले चाहिँ प्रस्ताव गरेर चाहिँ सम्मान्य प्रधानमन्त्री कमरेड प्रचण्ड बन्नु भएको हो नि त। तर बिचबिचमा उहाँले के गर्नुभयो, अन्तिममा हामीले ल ठिक छ कङ्ग्रेस छोडेर ल ठिक छ नयाँ एउटै पार्टी बनाउने, 84सम्म सँगसँगै जाने, मिलेर जाने, परिस्थिति मिल्यो भने परिपक्व बन्दै गयो भने वैचारिक हिसाबले सबै कुरा मिल्दै गयो भने एकतै गरेर जाने भन्ने हिसाबले हामीले चाहिँ उहाँलाई विश्वास गरेका थियौँ। तर उहाँले भने जस्तै ठग सधैँको ठग हुने रहेछ, ठग सुध्रिन कहिले पनि नसक्ने रहेछ। त्यस कारणले गर्दा ठग नसुध्रिसके पछाडि हामीले चाहिँ केही छैन, अब चाहिँ ठगहरूलाई कारवाही गर्ने प्रक्रिया अगाडि बढाउनुपर्छ भन्दाखेरि उहाँको चाहिँ केपी शर्मा ओलीको चाहिँ सचिवालयमा बस्ने पात्रको नाम पनि भुटानी शरणार्थीमा जोडिएको हो नि, राजेश बज्राचार्यको स्वकीयको नाम, उहाँको भतिजको नाम जोडिएको होइन। त्यस कारणले सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्, मेरो कुरा तपाईँको विषयमा एक शब्द बोलेको छु, तपाईँ बोल्दा मैले एक शब्द सुन्नुहोस्,
जे पाइ कसरी तपाईँले भन्नुहुन्छ के तपाईँले भनेर हुन्छ र? नै तपाईँ अर्को नाम कसरी लिनुहुन्छ तपाईँ कसैको?
अनि उहाँले गलत गरिराख्नु भएको छ।
केमा के प्रुफ छ तपाईँले? उसको नाम के प्रुफ छ?
उहाँलाई बेचन झाको नाम, बेचन झालाई गरेर सुन्नुहोस्, बेचन झालाई सुन्नुहोस्, बेचन झालाई सुन्नुहोस्, बेचन झालाई सुन्नुहोस्, बेचन झाको मतियार नबन्नुहोस्,
के प्रुफ छ? के नै के प्रुफ? त्यो न्युजमा आएको थियो, कहाँ बेचन झाले भन्छ जे पाइ।
मतलबै छैन।
पाले
बेचन झाको
त्यो गलत
पालै पालो पालो
मतियारबाट तपाईँ यहाँ नआउनुहोस्।
गर्छ, त्यो
आफ्नो पालामा बोल्नु।
म बोलिराखेको
गलत गर्ने
किशोर सर,
छु, तपाईँ एकछिन चुप लाग्नुहोस्।
नै तपाईँको नाम नलिनु कसैको तपाईँले को को को
तपाईँ गलत गर्दै हुनुहुन्छ, तपाईँ गलत। अनि तपाईँको को हो उहाँ, को हो त? अनि सरकारमा हुँदाखेरि गलत गर्दै हिँड्ने, अनि
पालै पालो पालै पालो प्लिज।
गलत
चाहिँ
किशोर सर प्लिज।
प्रमाणै छैन भने बिना प्रमाण कसरी भन्नुहुन्छ तपाईँले?
किन छैन? बेचन झालाई गएर भेट्नुहोस्, बेचन झालाई गएर भेट्नुहोस्।
के तपाईँ भेट्नुहोस् न, किन भेट्ने हो?
बेचन झाले तपाईँहरूको सरकार बनाइदिएको हो, विदेशीको डिजाइनमा बनाइदिएको हो, योजनाबद्ध तरिकाले चलेको छ यो
बेचन झा
तपाईँ आरोप नलगाउनुहोस्, प्रुफ सहित उहाँले भन्नुभएको छ, तथ्यमा गएर भन्नुहोस्।
सरकार। होइन, सत्य कुरा हो, सत्य कुरा हो, सत्य कुरा, तथ्यगत हिसाबले बेचन झा उहाँहरूको चाहिँ यो सरकार त्यो विरासतबाट प्रमाण लुकाउनको लागि तपाईँहरूले अहिले गरिराख्नु भएको छ।
बेचन झा त हिरासतमा छ नि,
सरकारकै निर्देशनमा सिनियर
हिरासतमा
त्यसो भए सरकार बनाइदिने नै बेचन झा त्यसो भए।
प्रहरी अधिकृतको, सुन्नु न, सिनियर प्रहरी अधिकृतका सरुवा गरिएन मनोज केसीको, हामीलाई थाहा छैन त्यो विषय, जनतालाई थाहा छैन किन सरुवा गरियो उहाँहरूको इमान्दार प्रहरी अधिकृतको। अनि चाहिँ त्रिभुवन विश्वविद्यालयमा चाहिँ भिसीलाई किन अनावश्यक प्रेसर दिएर चाहिँ त्यहाँको विभागीय प्रमुख नियुक्ति गर्ने कङ्ग्रेस एमाले दबाब दिन्छ?
नियम
जहाँ पनि हस्तक्षेप गरेर चाहिँ अहिले हामीले संघीयता लागू गरेका छौँ। संघीयता भनेको के हो भने अधिकारको चाहिँ विकेन्द्रीकरण, सबैतिर जनताको माझमा पठाइदिने, त्यहाँ अधिकार दिने, सम्प्रेषण गर्ने भन्ने हो। अनि चाहिँ सेन्ट्रलाइज गरेर चाहिँ कुलपतिले चाहिँ दुनियाँ प्रेसर गर्ने, दबाब दिने, त्यस पछाडि चाहिँ चाहे उता विद्युत प्राधिकरणमा होस्, चाहे विश्वविद्यालयमा होस्, त्रिभुवन विश्वविद्यालयमा होस्, चाहे चाहिँ तपाईँको चाहिँ प्रहरी प्रशासनमा होस्, जहाँ पनि हस्तक्षेप गरेको छ, अराजकता मच्चा छ, अनि जनतालाई भ्रम छर्न खोज्ने, हामीलाई थाहा छैन कसले के गर्यो भन्ने कुरा। त्यस कारणले गर्दाखेरि अनि उहाँले भ्रम छरिया हो,
तर त्यो भ्रम आज तपाईँहरूले छर्दै हुनुहुन्छ, उहाँले भन्नुभएको छ जनता बाठा भइसक्यो, जनता
बिना
उहाँले
बुझ्ने भइसक्यो।
प्रमाण तपाईँले आरोप लगाउन मिल्दैन, बिना प्रमाण कसैमाथि आरोप लगाउन मिल्दैन तपाईँलाई।
तपाईँले एकचोटि बेचन झालाई गएर भेट्नुहोस्, के हो त विषयवस्तु? तपाईँ सुन्नुहोस्, तपाईँहरू उहाँहरूकै मतियार हो, बेचन झाको मतियार हो, बेचन झाको मतियार हो।
म किन भेट्ने त्यस्तो अपराधीहरूलाई? अपराधी भनेर हुन्छ कसरी? जे पाइ त्यो बोल्नुहुन्छ तपाईँ, कसरी जे पाइ त्यो बोल्नुहुन्छ, जे पाइ त्यो बोल्नु।
तपाईँहरू बेचन झाको यो सरकार बेचन झाले बनाइदिएको, बेचन झाको कारणले बेचन झाले नाम लिइसके पछाडि आर्जु देउवा र चाहिँ केपी शर्मा ओलीको चाहिँ भतिजको नाम लिइसके पछाडि उहाँहरू आत्तिएर सरकार बनेको, यथार्थ कुरा त्यो हो।
किशोर सर म आएँ मदनजी। किशोर सर अब यसको प्रश्नको जवाब
उहाँले जे पाइ त्यो केपी शर्मा ओलीको को भतिज त्यहाँ मतलबै छैन, उहाँ के बुझ्नुहुन्न, जे पाइ त्यो आरोप लगाउनुहुन्छ।
मदन सर आएँ म उहाँलाई दिएँ।
सबभन्दा पहिला उहाँले वापस दिनुहोस् त्यो कुराहरू। बिना प्रमाणले कसैमाथि आरोप लगाउन मिल्दैन तपाईँलाई।
सुन्नुहोस्, सुन्नुहोस्, तपाईँले आफ्नो कुरा राजनीतिक तर्कले राख्नुहोस्, राजनीतिक तर्कले राख्नुहोस्, शिष्टतापूर्वक प्रस्तुत हुनुहोस्।
सबभन्दा पहिला तपाईँले आफ्नो नै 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 राइट नै नै एकदम तपाईँले त्यो कुरा के
तपाईँलाई लाग्यो होला फेरि तपाईँको पार्टी जस्तो, तपाईँको एमाले जस्तो होइन फेरि।
पालै पालो प्लिज
माले
हामी सुन्नुहोस्,
प्लिज,
नै नै नै
तपाईँको एमाले जस्तो होइन।
दुवैजना संयमित
उहाँले जुन
मैले
भएर
कुनै हिसाबले नै नै राजनीति त तपाईँले
उहाँको कुरा सुनिराखेको छु। ल भन्नुहोस्, राजनीतिक तर्क दिनुहोस्। तर्क दिन सक्नुहुन्न
जनताले हेरिरहेका छन्।
बिना
भने
ए सुन्नु न, तपाईँको प्रधानमन्त्री प्रचण्ड थियो नि, ए सुन्नु न, नै नै होइन प्रचण्ड थियो तपाईँ प्रधानमन्त्री, त्यति बेला किन उसको नाम आएछ भने किन समातेन त?
बरु सकिनँ भनेर भन्नुहोस्। ल तपाईँ काट्नुहोस्, कुरा गर्नुहोस् न तपाईँ। समातेर रातारात हामीले चाहिँ समातेर चाहिँ सबै मुद्दा चलाउने प्रक्रिया भइसक्यो, तपाईँहरू आत्तिएर सरकार गठन गर्नुभएको हो।
किन समातेन? नै तपाईँ जसको नाम लिनुभयो भने किन उसलाई समातेन त?
अनि बेचन झाले पक्राउ परेको थिएन त्यो बेला, बेचन झा कहाँ पक्राउ परेको थियो?
जे पाइ त्यो बोल्नुहुन्छ तपाईँ। बेचन झा के हो?
बेचन झाको नाइकेहरू हो उहाँहरू, बुझ्नुभयो नि।
प्रहरीको हिरासतमा उसको नाम मसँग नलिनुहोस्। तपाईँले त्यो हिसाबले हुँदैन, त्यो हिसाबले
प्लिज प्लिज पालै पालो। किशोर सर उहाँले एउटा गम्भीर आरोप प्रश्न के उठाउनु भयो भने यो सरकार बनाइदिने भनेकै बेचन झा हो, आज बेचन झालाई प्रमाण नष्टका लागि भित्र हालियो भन्ने उहाँको प्रश्न छ। अब जनता बाठा भइसक्यो, अघि तपाईँले भन्नुभयो, जनताले के बुझ्छन्?
त्यो एउटा कुरा बुझ्नुहोस्, जस्तै कि बेचन झा त अहिले समात्या छ नि, समातेर राखेको छ नि मान्छेलाई कि नै नै एउटा कुरा सुन्नु न,
आज प्रश्न मान्छेले त्यही गरिरहेका छन्। एमाले र काङ्ग्रेस अतालिएपछि अब भुटानी शरणार्थी र गिरिबन्धुमा अब जाने भए भने पछाडि मात्रै यो अब अवसर आयो, अब मिल्नुपर्ने स्थिति आयो।
नै नै एउटा कुरा मान्छेले कति बलगलाउँछ उहाँहरूले। जब तपाईँको के थियो भने प्रचण्डजी प्रधानमन्त्री भए त्यति बेलासम्म भुटानी शरणार्थी कारणले किन निष्कर्षमा पुगाएन त? अर्को कुरा जस्तै उहाँले गिरिबन्धु टी स्टेटको कुराहरू गर्नुभएको थियो, जति बेला प्रधानमन्त्री थियो किन गर्नुभएको छैन? जब उहाँ प्रधानमन्त्री हुँदाखेरि के नगर्न सक्ने, किन नगर्न सक्ने भने त्यसमा जुन हिसाबले भन्छ संलग्नता छ, केपी शर्मा ओलीको अलिकति पनि संलग्नता छैन त्यसमा। उहाँ त के हुन्छ भन्दाखेरि एउटा कुरा के बुझ्नुपर्छ भने प्रधानमन्त्री थियो, जुन हिसाबले प्रधानमन्त्रीको अधिकार हुन्छ, अधिकार हिसाबले उहाँले काम गरे हो, त्यो हिसाबले कसैले भनेर के हुनेवाला छैन। त्यो हिसाबले के बुझ्छ भन्दाखेरि जब उसमा केही गलत भएको भए जति बेला प्रचण्डजी प्रधानमन्त्री थियो उहाँले कारबाही गरिसकेका हुन्थ्यो अथवा जेसम्म हुन सक्थ्यो त्यो सबै भइसकेका हुन्थ्यो, के भएको छैन। त उहाँले एउटा भन्नलाई मात्रै के हुन्छ भन्दाखेरि
त्यसो भए यो भनेको भ्रम हो, पदमा हुँदाखेरि उहाँले गर्न सक्नु भएन।
एकदम एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली
पूर्व गृहमन्त्री, पूर्व उप प्रधानमन्त्री पनि जेल गए नि, प्रचण्ड सरकारकै पालामा
हो त नि।
त्यो कुरा प्रशंसा गर्न उहाँहरू तयार हुनुहुन्न
गएन नि। त्यसो भए
नै नै सुन्नु न, नै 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 एउटा कुरा जो पनि जेल जाउँछ,
कहिले पनि, उहाँलाई राम्रो कुरा पच्दैन कि, त्यस कारणले गर्दाखेरि म भनिरहेको छु। अहिले गिरिबन्धुको छानबिन गरे भइहाल्यो त उहाँहरूले।
उहाँले भन्नुभएको छ पदमा हुँदासम्म
जे
होइन, गिरिबन्धुको छानबिन गर्न उहाँको सामान्य प्रधानमन्त्रीले अहिले छानबिन गरे हुँदैन त, गरे भयो त, हेरौँ त ल,
गरेर देखाउनु पर्यो। गिरिबन्धुको
गिरिबन्धुको अदालत, गिरिबन्धुको कुरा अदालत,
त्यति आँट सामर्थ्य छ त्यति गर्ने, ल गर्नुहोस् न त, ए बाबा गर्नुहोस् क्या, छानबिन गरेर हामी क्लिन छौँ भनेर देखाइदिनु न त, गरेर लाउनु त तपाईँको नेतालाई त्यति।
गिरिबन्धुको कुरा अदालत,
यहाँ भनेर हुँदैन क्या, त्यहाँ गरेर लाउनु न।
गिरिबन्धु नै गिरिबन्धुको कुरा अदालत पसिसकेपछि अदालत एउटा किनारातिर लगाइरहेछ, अदालतभन्दा बाहिर कोही जान मिल्दैन, त्यो कुरा अलरेडी त्यहाँ भइरहेछ। उसमा कसले कुन हिसाबले हस्तक्षेप गर्छ तपाईँको?
होइन, तपाईँहरू त अदालतभन्दा माथि भनेर सिधै संसद विघटनै गरे हो तपाईँहरूले दुई दुई पटक होइन?
अदालतभन्दा माथि को छ र? त्यो संसद
त्यो सबै कुरा थाहा छ, अदालतलाई नगन्ने, अदालतलाई नमान्ने, एकचोटि फैसला गरिसक्यो हुन्न भनेर फेरि विघटन गरेको छ।
नै संसद
के गरे हो त्यो?
तर मदन सर, जस्तो
अनि त्यो अदालत नै
म छक्क पर्छु म त एमालेका साथीहरूको।
काङ्ग्रेस र माओवादीको गठबन्धन हुँदा साँच्चै प्रचण्डज्यूले एउटा हात हाल्ने प्रयास गर्नुभयो, भ्रष्टाचारलाई निर्मूल पार्ने प्रयास उहाँले सुरुवात गर्नुभयो, केही अवसर केही देखिए, उपलब्धि पनि आए, तर साँच्चै उहाँ जरासम्म पुग्न सक्नु भएन, किनभने त्यो बेला गठबन्धन बचाउनु थियो त्यो बेला पनि
अदालत
होइन होइन, म तपाईँलाई भन्छु के छ भने त्यो जरासम्म किन पुगेन भन्नुभयो नि तपाईँले, जरासम्म किन पुगेन भन्नु, जरासम्म जब पुग्ने बेला भएको थियो सरकार गिराइयो क्या, गिराइयो।
हो। सत्य स्वीकार गर्नुहुन्छ? आज बेचन झाका नाममा जसरी तपाईँहरूले,
त्यसपछि केपी ओली र शेरबहादुर देउवा आत्तिसके पछाडि छटपट्टि भयो उहाँहरूलाई, अनि रातारात त्यही भएर रातको 12 बजी सम्झौता गरेर त्यस्तो परिस्थिति सिर्जना भएको होइन। तपाईँ हामी जगजाहेरै छौँ त त्यो विषयमा, सबै नेपाली जनता जगजाहेर छैनन्। म नेपाली जनतालाई यहाँबाट आह्वान गर्न चाहन्छु, म भन्न चाहन्छु यो सरकार आत्तिएर छटपटिएर बनेको सरकार हो।
तर त्यो सुई माओवादी केन्द्रतिरै फर्कियो,
कारवाही चाहिँ सबैतिर कारवाही हुन थालेपछि, गलत गर्नेहरूलाई कारवाही हुन थालेपछि यो सरकार यो अहिले चाहिँ कङ्ग्रेस र एमालेका सबै नेताहरू आत्तिसके पछाडि अब चाहिँ फसिने भयो भनिसके पछाडि यो सरकार बनेको हो। जनतालाई थाहा छ यो कुरा।
तर माओवादी केन्द्रले पनि त करुणा देख्छ कहिलेकाहीँ।
होइन होइन होइन, सुन सुन, होइन अहिले छानबिन गरे भइहाल्यो नि, छानबिन गरे भइहाल्यो नि।
सुन प्रकरणमा आज माओवादी केन्द्रका नेताहरूको नाम बारम्बार किन जोडियो?
मैले उहाँहरूलाई भन्न चाहन्छु, मैले गर्नु छानबिन है, को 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 गर्नु छ गर्नुहोस् होइन। हिजोका दिनमा तपाईँहरूलाई चाहिँ हिजोका दिनमा त्यो हाम्रो चाहिँ अब के अरे पूर्व लडाकु घोटाला काण्ड भनेर उहाँहरू खुब क्यान्टोनमेन्टको विषय चाहिँ भने भन्नुहुन्छ, छानबिन गर्नुहोस् क्या, मजाले छानबिन गर्नुहोस्।
क्यान्टोनमेन्टको विषय उहाँले उठाउनु भएको छ। अब
सुन काण्ड के के भनेर के के आरोप लाउनु भएको छानबिन गर्नुहोस् न। हामी छौँ र हामी त प्रतिपक्षमा छौँ, हाम्रो त केही पनि छैन, हाम्रो हातमा केही पनि छैन।
सब कुराको छानबिन हुन्छ, सब
त्यसमै सरकार
गर्नुहोस् क्या, गर्नुहोस्, गर्नुहोस् क्या, गर्नुहोस् न, गर्नु न छानबिन।
कुराको छानबिन, त्यसै कारण आत्या छ नि, त्यसैको फलस्वरूप त्यसैको अब हो त्यही कुराको छानबिनहरू हुन्छ
सबै हाम्रा नेता सबै हामी तयारै छौँ। हामी हाम्रै नेता कृष्णबहादुर महराको छानबिन गर्ने हामी उदाहरण दिन्छौँ।
सब। हेलो, अब बोल्नु, अब मलाई बोल्नु हो
तपाईँहरूको आँट छ तपाईँको नेताको विरुद्ध बोल्ने, बुझ्नुभयो नि?
मदनजी,
हो, ल ल ल, एकदम एकदम हो, एकदम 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 हो, सबैलाई जसलाई पनि गर्दा हुन्छ, जसलाई पनि गर्दा हुन्छ।
तपाईँको नेताको विषयमा आँट छ, बुझ्नुभयो नि? हामी हाम्रै नेतालाई छानबिन गर्ने ल्याकत राख्छौँ। तपाईँको एउटा दृष्टान्त दिनुहोस्, कुन नेतालाई तपाईँहरूले चाहिँ छानबिन गर्नुभयो, कसलाई गर्नुभयो, कसलाई गर्नुभयो भन्नु न, गर्नु न।
अरे गलत गरेपछि जसलाई पनि गर्दा हुन्छ, गलत नै
को होइन, तपाईँ गलत नभएका हुन्। हाम्रो 70 करोड काण्डदेखि लिएर चाहिँ महेश बस्नेतको युवती काण्डदेखि हामीलाई थाहा छैन।
एउटा कुरा सुन्नु न, एउटा कुरा सुन्नु न, जसले
गर्नुहोस् न छानबिन। एउटा शोभा सापकोटालाई चाहिँ एउटा नारीलाई चाहिँ गलत ढङ्गले चाहिँ उपयोग गर्न मिल्छ त्यतिको लिडरसिपले? उद्योग मन्त्री बनिसकेका मान्छेले, युवा सङ्घको इन्चार्ज बनेका मान्छेले, तपाईँहरू चाहिँ आफ्ना नेताहरूका काण्डको विषयमा हामीलाई थाहा छैन।
सुन्नु न, सुन्नु न, अब मलाई बोल्नै दिनुहुन्न, बोल्नै दिनुहुन्न, बोल्नै
हामी चाहिँ हाम्रो पार्टीका नेताले गलत गर्यो भने छानबिन गर्छौँ, छानबिन गर्छौँ,
आए कृष्ण सर, म आएँ कृष्ण सर, यहाँलाई बोल्न दिएँ,
दिनुहुन्न। अब सुन्नु न, जसले गलत गर्छ उसको फल त पाउँछ, जसले गरोस्, मेरो पार्टी हो, तपाईँको पार्टी हो। तर एउटा कुरा जहाँसम्म कुरा छ नि, जस्तै
तर त्यो फल पाउन सकेन, फल बचाउने प्रयास गरियो भन्ने आज अहिले प्रश्न उहाँले उठाउनु भयो नि।
नै हो, ल सुन्नुहोस्, हो नै एउटा कुरा सुन्नुहोस्, जस्तै भन्नुभयो नि सुनकाण्डको
कृष्ण महरालाई हामी पूर्व सभामुखलाई समेत, माओवादीको वरिष्ठ नेतालाई समेत, उपाध्यक्षलाई पनि हामी कारवाही छानबिनको दायरामा ल्यायौँ।
छानबिन गरे हौ, छान ल्यायो, उहाँ क्लिन हुनुभयो पछि।
छानबिन यस्तो छ, आजकलको जनताले सबले बुझ्छ। सुन्नु न, आजकलको जनताले सब कुरा बुझ्छ कि कुन हिसाबले मान्छेलाई चोख्याउँछ। कुन जति बेला आफ्नै सरकार थियो, आफ्नै हातमा डड्डु पन्यु थियो, त्यति बेला हाजिर गराएर बयान गराएर चोख्याउने कामहरू भएको छ। त्यो अब सबै मान्छेले बुझ्छ।
अनि गलत गरे भए पो चाहिँ चोख्याउने काम हुन्थ्यो।
अब हो सबै चोख्याउने हो,
उहाँको कुनै पनि प्रमाण नजुटिसके पछाडि, उहाँ क्लिन भए पछाडि उहाँ छुट्ने आधार बनेको हो।
हो चोख्याउने, एकदम चोख्याउने काम भएछ।
सबै कुरा प्रक्रियाको ढङ्गले गएको। उहाँहरू जस्तो लुकीछिपी गर्दैनौँ हामी।
एकदम एकदम सुन्नु न, हो
तपाईँले आफ्नो नेताको एउटाको मात्रै छानबिन गर्नुहोस् त, म निवेदन गर्न चाहन्छु तपाईँलाई, कृपया एउटा गर्नुहोस् न त एउटाको छानबिन।
हाम्रो सबै जो गलत हुन्छ त्यसको छानबिन प्रक्रियामा आफै अगाडि बढ्छ, तपाईँले भन्नै पर्दैन।
अहिले मैले होइन, हिजोका दिनमा त्यत्रो युवती काण्डमा मुछिएका नेताहरूको छानबिन गर्नु पर्दैन, 70 करोडको छानबिन गर्नु पर्दैन।
त्यो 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 कुराको
सबैले चाहिँ ल गिरिबन्धु टी स्टेटको छानबिन गर्नुहोस् न, क्लिन हुनुहुन्छ ल, मैले मान्छु, ल पहिला छानबिन गरेर देखाउनुहोस् न, ल पहिला गर्नुहोस्, छानबिन गर्नुहोस् कि पहिला।
गिरी ल अब
अनि त्यत्तिकै यहाँ आएर चर्का कुरा गरेर हुँदैन, जनता भ्रममा पर्दैनन्।
सुन्नु न,
हेर्नुहोस्, अब तपाईँलाई बुझिसके जनताले, तपाईँहरूको उजागर भइसक्यो, जनताले पुरै हेरिरहेका छन् तपाईँहरूलाई।
एउटा कुरा सुन्नु न, ए सुन्नु न, सुन्नु न, सुन्नु न एउटा कुरा, तपाईँले जुन भन्नुहुन्छ नि गिरिबन्धु टी स्टेटमा अदालतले जब छिरिसकेका छ भने, अदालतको हिसाबले जब आदेशहरू आइसकेका छ भने त्यो हिसाबले कामहरू त भइरहेछ त्यहाँ, अरू कसैले भन्नै मिल्दैन। अर्को कुरा जहाँ भन्नुहुन्छ तपाईँले, हाम्रै पार्टीको जो पनि मान्छे होस् न, कुनै भ्रष्टाचार कोही पनि छुट्दैन
आज हाम्रो पनि खोल्नुहोस्, उहाँले भन्नुभएको छ क्यान्टोनमेन्टको विषय जसरी अब सत्तामा कुनै पनि दल पुगेपछि थर्काउने तेर्साउने अब एउटा एउटा सबैलाई भ्रष्टाचारका विषय जोडिएका छन्। क्यान्टोनमेन्टको विषय गिरिबन्धु नक्कली भुटानी शरणार्थी, ए पर्ख र हेर भन्ने स्थिति आउँछ। अब यो सरकारले, अब त पावरफुल सरकार छ, जे पनि गर्न सकिने, दुईटा ड्याङ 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 गर्न सकिने काम गर्न सकिने सरकारसँग सामर्थ्य छ, साँच्चै काम गर्छ।
हो त नि।
क्यान्टोनमेन्ट भुटानी
यो सरकार गर्नै चाहँदैन, व्यापारीहरूबाट परिचालित सरकार हो, त्यस कारणले केही गर्नै चाहँदैन।
अब
गरोस् न, छानबिन गरोस्, क्या छानबिन गरोस्।
आए मदनजी
उहाँहरू जस्तो हाम्रो पार्टीमा कुनै व्यापारीको हालीमुहाली चल्दैन र चल्न पनि दिँदैन। जहाँसम्म कुरा हो तपाईँले यो सबै कुराहरूमाथि जुन छ नि निर्मम भएर कामहरू कारबाहीहरू अगाडि बढ्छ। त्यसैबाट के छ भने धेरैजना आत्तिएर
डराए, अब छटपटार सुरु भयो, साँच्चै यो सरकारले काम गर्यो भने।
हो सरपटाट एकदम एकदम सहकारी ठगी कसरी भएको छ, सुन प्रकरण कसरी हो, ललिता निवास प्रकरण कसरी हो, सब छटपटाइरहेछ। र अब सबैजनाहरूको के छ भने मिलेर अब हामीहरू झुटमुटको आन्दोलन गर्ने, जनताले रोडमा उडाउने, कोही पनि जनता रोडमा आउनेवाला छैन। र तपाईँ लेखेर राख्नुहोस्, यो देशमा कसैले सुशासन दिन सक्छ त्यो भनेको केपी शर्मा ओली मात्रै हो। र उहाँ अहिले प्रधानमन्त्री हुनुहुन्छ, उहाँ सुशासनको हिसाबले अब शून्य सहनशीलता हिसाबले काम गर्दै हुनुहुन्छ, काम गरेर देखाउनुहुन्छ। जहाँसम्म उहाँहरूले जुन एउटा आरोप लगाउँछ नि व्यापारी, हेर्नुहोस् व्यापारी पनि देशकै व्यापारी हो, व्यापारी कोही गलत गरेको छैन भने त्यस्ता व्यापारीलाई अनावश्यक टेन्सन पनि दिँदैन र उहाँहरूको उद्योगहरू चलोस्, चल्दाखेरि मात्रै चाहिँ के हुन्छ भने धेरै मान्छेले काम पनि पाउँछ। त्यसले गर्दाखेरि यो सरकार भनेको सबैको लागि हो, व्यापारीलाई पनि हो, कर्मचारीलाई पनि हो, आम जनतालाई सबैको लागि हो, सबैको भलो हिसाबले काम गर्छ।
केपी शर्मा ओलीले केही दिन अगाडि भन्नुभएको थियो यो सरकार भात खान्छ, रोटी खान्छ, घुस खाँदैन, भ्रष्टाचार गर्दैन।
एक्ज्याक्टली एकदम प्रहरी काठमाडौँ हो, काठमाडौँ प्रहरी परिसरको भवन उद्घाटन कार्यक्रममा भनेकै हो, प्रहरीजीहरूलाई भने हो, तपाईँहरूले कसै कहाँ सुटकेस लिएर ब्याग लिएर जाने काम छैन, तपाईँ आफ्नो क्षमता हिसाबले तपाईँको प्रमोसन हुन्छ, सरुवा हुन्छ, बरुवा हुन्छ।
हो, सत्य हो मदन सर?
अनि मनोज केसीको सरुवाको विषय के हो?
भात रोटी खान्छ यो सरकार, घुस
इमान्दार
त्यो
खाँदैन।
एकछिन म बोल्दैछु, तपाईँलाई मैले क्रस गरेको छैन, म बोल्छु, म
रमेश लेखकले भनिसकेको छ त्यो बारेमा, मैले के भन्ने, गृहमन्त्रीले भनिसकेको छ त्यो बारेमा,
किशोर सर म आउँछु यहाँसँग।
राख्छु, म आफ्नो विषयवस्तु राख्छु।
यो सरकार भात रोटी खान्छ, घुस खाँदैन, भ्रष्टाचारीका त मुख पनि हेर्नुहुन्न, केपी शर्मा ओलीले भन्नुभएको छ।
घुस नखाने सरकारले भनिराख्नु पर्छ, घुस नखाने सरकारले भनिराख्नु पर्छ, घुस नखाने सरकारले भनिराख्नु पर्छ, म यो रोटी तरकारी खान्छु भनेर भनिराख्नु पर्छ र घुस खाने सरकारले त्यो ढाकछोप गर्ने भन्ने कुरा हो एउटा कुरा।
जबरजस्त करार गर्ने प्रयास नगर्नुहोस्,
र अर्को कुरा के हो भने नि, मनोज केसीको सरुवा किन गरेको?
रमेश लेखकले भनिसकेको छ नि त्यो कुरा, सुन्नुभएको छ नि तपाईँले?
सुन्नुहोस् सुन्नुहोस्, म तपाईँसँग प्रश्न म कुरा राख्दैछु। मनोज केसीको सरुवा किन गरेको? दानबहादुर कार्कीको सरुवा किन गरेको? किन किन होइन, के कहाँ नियमित प्रक्रिया छ?
नियमित प्रक्रिया भयो।
सुन्नुहोस्, कम्तीमा नि सुन्नुहोस्, एक वर्ष हो यो सितिमिति ठ्याक्कै एक वर्षको चाहिँ कार्य अवधि हुन्छ नेपाल प्रहरीको एक ठाउँमा गइसके पछाडि।
गृहमन्त्रीज्यूले भन्नुभएको छ तीभन्दा विज्ञ व्यक्तिहरू अझ
अनि कार्य अवधि पुगेको थियो र मान्छेलाई यसरी भ्रम छर्ने, जनतालाई ढाँट्ने, ठग्ने, अनि त्यसबाट चाहिँ घुस खाँदिनँ, घुस खान नि दिन्न भन्ने, अनि आफ्नै 70 करोड साथीहरूले खाएको चाहिँ कुरा ढाकछोप गर्ने, अनि के हो यो? कस्तो राजनीति हो यो?
अब छटपटाहट भयो।
गर्न खोजेको के हो?
तपाईँहरूलाई अघि उहाँले भन्नुभयो यो सरकार अब ड्याङ ड्याङ काम गर्न थाल्यो।
म अचम्म पर्छु के जनता सधैँ भ्रममा पर्दैनन्। एकचोटि पारेर सकिएला, पार्नुभयो, पहिलो पार्टी बन्नुभयो, ठिकै छ, अब पर्दैनन्।
के सुन्नु न, नै सुन्नु न मनु,
अब यस्ता ढाकछोप गरेर लुकाई यो लुकी छिपी यस्ता कुरा चल्नेवाला छैन। जे हुन्छ अगाडि फ्रन्ट लाइनमा जनताको अगाडि भन्न सक्ने आँट राख्नु पर्यो, जो हिजो हाम्रो श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डले हिजो सदनमा राख्नु भएको छ।
ल एउटा कुरा सुन्नु भएन,
ल हेरौँ, क्याबिनेटबाट त्यो बक्यौदाको विषय चाहिँ पास गरेर ल्याउनुहोस् त, कतिको आँट रहेछ हेरौँ हामी उहाँको। अनि 22 अर्बलाई चाहिँ त्यसरी चाहिँ उपयोग गर्न मिल्छ?
तर रघुजी पन्तले के भन्नुभयो भने प्रधानमन्त्री पद गएको छटपटी बाहेक केही होइन।
फेसबुकबाट सार्वजनिक चाहिँ प्रश्न सोध्न मिल्छ?
रघुजी पन्त सांसद,
होइन होइन, हामी प्रधानमन्त्री सधैँका लागि त्याग्न तयार छौँ। हामीलाई चाहिँदैन प्रधानमन्त्री। को को बन्ने हो बने हुन्छ, को कोले खाने हो खाए हुन्छ, को कोले भ्रष्टाचार गर्ने गरे हुन्छ, तर जनतालाई हामी भन्छौँ भ्रष्टाचार गर्न पाइँदैन, सुशासन कायम गर्ने ल्याकत राख्नुपर्छ।
तर हिजो तीनचोटि कहिले यता कहिले उता गर्ने प्रचण्डजी होइन भने
भोलिका दिनमा हाम्रा वरिपरिका छिमेकीका मुलुकका जस्ता त्यो दृष्टान्त हाम्रोमा नहोस्, परिस्थिति नआओस्। हामी सजग छौँ, हामी प्रमुख प्रतिपक्ष दलको नेता हो, हामी प्रमुख प्रतिपक्षी दल भएको कारणले गर्दा जनताको पक्षमा बोल्नुपर्छ।
अब माओवादीलाई पद चाहिँदैन, प्रधानमन्त्री चाहिँदैन।
सरकारले गरेका चाहिँ गलत कार्यमा चाहिँ झकझक्याउनुपर्छ, प्रश्न चिन्ह उठाउनुपर्छ, सडकबाट प्रश्न गर्नुपर्छ। त्यो हाम्रो दायित्व हो, त्यो दायित्व बोध हामी निर्वाह गर्छौँ भन्ने कुरा हाम्रो।
त्यसमै माओवादीलाई अब सत्ता चाहिँदैन, प्रधानमन्त्री चाहिँदैन।
हामीलाई अहिले चाहिँदैन, हामीलाई के, तर चाहिँ समस्या के भइदिएको छ भने हिजोका दिनमा पनि प्रचण्डले भन्नुभयो, हाम्रो अध्यक्षले भन्नुभयो, अन्तिममा यो देशलाई चाहिने नै प्रचण्ड हो। समस्या त्यहाँ छ कि प्रचण्ड नभए त केही पनि नहुने भयो।
प्रचण्ड कि काङ्ग्रेसका देउबा, शेरबहादुर देउबा सभापति।
होइन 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 होइन, हेर्दै जानु होला, हेर्दै जानु। यो 100 दिन मैले भने यो तासको घर फुके पछाडि ढलिहाल्छ, हावा कति बेला के कुन बेगमा चल्छ ढलिहाल्छ, यो सरकार ढल्ने धेरै रहनेवाला छैन। तर देउबा आउने कि ओली आउने प्रचण्ड निवासमा खुमलटारमा, अब म त्यो पो प्रश्न चिन्ह लगाइरहेको छ।
अब महिला प्रधानमन्त्री बनाउने चाहना उहाँले भन्नुभएको छ केपी शर्मा ओलीले।
होइन को को होइन, म
अबको प्रधानमन्त्री महिला प्रधानमन्त्री को भन्नुहोस्?
होइन, अबको प्रधानमन्त्री को बन्ला कसो बन्ला त्यहाँका संसदीय दलका नेताले निर्णय गर्ने कुरा हो, पार्टीले निर्णय गर्ने कुरा हो।
होइन, महिला प्रधानमन्त्री विद्या भण्डारी या आरजु राणा?
होइन महिला होइन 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 होइन, उहाँहरूको त्यो त उहाँहरूको विषय हो, त्यो हामीले बनाउने विषय होइन।
चर्चाको कुरा छ अहिले।
उहाँहरू सरकार बनाउनु को को बनाउने बनाए हुन्छ, महिला बनेको राम्रो। अब हामीले यो महिलाको विषयमा पहिलो पटक चाहिँ हामीले यो सङ्घीयताको वकालत गर्ने, गणतन्त्रको वकालत गर्ने हामी हो, त्यस कारणले यसको पछि चाहिँ होइन
केपी ओलीले भन्नुभएको छ मेरो पालोमा जहिले जहिले मैले पदमा हुन्छु महिलालाई आज मुख्य सचिव पनि महिला।
होइन, ठिक छ, ठिक छ, उहाँहरू बनाउँदा भयो त, हामीले त विरोध कहाँ गरेका छौँ त? बनाउँदा भयो त उहाँहरू हुनुहुन्छ, हामी त प्रतिपक्षमा छौँ, त्यो त उहाँहरूले बनाउने कुरा हो नि त। हामी त शुभकामना नै दिन्छु मैले।
कृष्ण सर,
उहाँले जुन कुराहरू अनावश्यक हिसाबले बोल्छ नि, डाक्टर मनोज केसीकै कुराहरू जुन गर्नुभयो नि, एउटा कुरा के भन्छ भने त्यो डाक्टर मनोज केसीलाई हटाएर अर्को डिआइजीले नै त्यहाँ पठाएको छ नि, अर्को मान्छेलाई पठाएको छैन नि। जुन जे तहको मान्छे थियो त्यसैलाई पठाएको छ। यो सब सिलसिलामा गृहमन्त्री रमेश लेखकले बनिसकेका छ। अरू कुरा जहाँले उहाँले जुन बोल्नुहुन्छ नि, एउटा कुरा के भन्छ भने यो तासको हो पत्ता झडिहाल्छ अरे। एउटा कुरा के बुझिन्छ भने हो फुक्ने बित्तिकै झडिहाल्छ।
यो फुने बित्तिकै ढल्छ भनेर उहाँले भन्नुभएको छ।
अरू कुरा के भन्नुहुन्छ भने हामी प्रधानमन्त्री बन्दै बन्दैन। एउटा कुरा के बुझ्नुपर्छ भने अब उहाँहरूले प्रधानमन्त्री बन्ने हिसाबले जनताले जिताएर पठाउँदै पठाउँदैन कहाँबाट प्रधानमन्त्री बन्नुहुन्छ? त्यो कुरा उहाँले स्वीकारेर भने होला, त्यो पनि हुनसक्छ।
अन्त्य त प्रचण्डजी चाहिन्छ उहाँले भन्नुभएको छ।
अर्को कुरा हो प्रचण्डजी चाहिन्छ, कुराहरू गर्नलाई चाहिन्छ भनेर भने होला होइन।
यो नेपाली राजनीतिमा प्रचण्ड बिना पात पनि हल्लिँदैन के, यो कुरा चाहिँ जनताले बुझेका छन्।
हो कृष्ण सर, हो, स्वीकार गर्नुहुन्छ?
अर्को कुरा सुन्नु न, अर्को कुरा के बुझ्न सकिन्छ भन्दाखेरि तपाईँलाई एउटा कुरा जस्तै कि अहिले छटपटाहट नभएको भए एक महिनामा किन यसरी सबै डराएर चाहिँ नि अब हामी रोडमा जान्छौँ, जनता ल्याउँछौँ,
हामी के कुराबाट जनताको विपक्षमा काम गऱ्यो भने हामी सडकमा जान्छौँ भनेको हो हामीले। हामीलाई के प्रधानमन्त्री चाहियो भनेका छौँ, केही चाहियो भनेका छौँ?
जबसम्म
गरे भयो के के छानबिन गर्ने गरे सुशासन कायम गर्नुहोस् भन्न खोजे अब हामीले, अरू केही पनि होइन। हामीले
एक्ज्याक्टली एउटा कुरा के बुझिन्छ भने एक सरकारको 100 दिन पनि भएको छैन, अनि तपाईँले कसरी थाहा भइसक्यो कि सुशासन कामहरू भइरहेको छैन, बल्ल बल्ल सबै कुरा ट्र्याकमा ल्याउने कोसिस भइरहेछ, अनि बिचैमा आएर चाहिने झुटमुटको के
100 दिन त टिक्दै टिक्दैन भन्ने
यो
मान्छेलाई पठाएर हुटिङ
उहाँहरूको,
टिक्नेवाला छैन।
गर्न लगाइदिने, कार्यक्रमहरूमा
100 दिन नै टिक्दैन भन्ने उहाँहरू।
सुन्नुहोस्, यो सरकार म थोरै कुरा राखेँ, यो सरकार टिकाउनलाई एक नम्बर प्रदेशमा त्यस्तै झैझगडा भएको छ कङ्ग्रेस एमालेको।
गएर हुटिङ गर्न लगाइदिने।
कर्णालीमा अब काङ्ग्रेसलाई खोज्न त काठमाडौँ पो जानुपर्ने भयो भनेर यमलाल कणेलले बारम्बार भनेका कुरा आइरहेका छन्। अब यो दुईटा ठुला पार्टी बनेका कारणले गर्दाखेरि अब सबैलाई म्यानेज गर्न अप्ठ्यारो भयो, गाह्रो भयो भनेर चाहिँ मन्त्रीमण्डल पुरै 12-15 सम्मको चाहिँ 20 सम्म पुर्याउने खालका प्रयत्न भए विभिन्न प्रदेशहरूमा देखिया छ। झै झगडा उस्तै छ, टसल उस्तै छ, होइन? कङ्ग्रेसले भनेको कुरा एमाले मानिरहेका छन्, एमाले भनेको कुरा कङ्ग्रेस। यो परिस्थिति हेरेर सर्दै अध्यक्ष कमरेड प्रचण्डले बोल्नु भएको, हामीलाई यो चाहियो, हामीले केही कहिले पनि भनेका छैनौँ। हामी हाम्रो पार्टी बनाउने अभियानमा छौँ। आज सुदूरपश्चिम जानुभएको छ अध्यक्ष, विशेष प्रदेश र सम्पर्क प्रदेशको बैठक सकेर जानुभएको हो। पहिला यहाँ हामीले सबैले चाहिँ जनतामा जाने भनेर निर्णय गरेका छौँ। अब पूर्वको पश्चिमदेखि पश्चिम के अरे चाहिँ पूर्वको मेचीदेखि पश्चिमको महाकालीसम्म हामीले अभियान सञ्चालन गर्छौँ, पार्टी निर्माण गर्छौँ, जनतामा जान्छौँ। उहाँ जस्तो मलाई चाहिँ यो केही हुँदैन यताउति भन्ने कुरा होइन, हामी हाम्रो पार्टी बनाउँछौँ। यो मेरो पार्टीको कुरा हो, जनताको कुरा हो, हामी जनतामा आउन खोज्छौँ।
हस्, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो, दुवैजनालाई thank you so much. हस्
धन्यवाद।
धन्यवाद।
दर्शकबिन, आजको कार्यक्रम क्रस फायरमा हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका नेता कृष्ण कुमार गुप्ता र यसै गरी माओवादी केन्द्रका युवा नेता मदन ढकाल। उहाँहरूसँग गरिएको डिबेट बहससँगै आजलाई कार्यक्रम क्रस फायर यहीँ सकिन्छ। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।